आज भेट भएको पनि 6 वर्ष भएछ। यो मौसम, यो वातावरण, यो दिनले पनि महसुस गराउने केही यादहरू झसक्क झस्काउँछ। बिर्स्यौँ भने पनि नसकिने ती प्रकृतिले पनि निहाल्छ। के हो? बैंकमा साधारण सभा थियो। सभा भनेपछि भाषण नहुने कुरा थिएन। मलाई फेरि भाषण फिटिक्कै मन पर्दैन थियो र सुन्न पनि मन परेन। अनलाइन जान मन लाग्यो, गएँ। फेसबुकमा एक अपरिचित व्यक्ति पनि एड हुनुहुँदो रहेछ। मलाई अनलाइन देखेपछि उताबाट म्यासेज आयो, हाई, हेलो, हजुर कताबाट हो? पहिलेको म्यासेजहरू पनि रहेछन्, धेरै बोलाएको रहेछ, अल्छी पनि लागेको बोल्दिम झैँ लाग्यो। हेलो, म साधारण सभाबाट। उहाँको उताबाट म्यासेज आयो। मैले ठाउँको नाम बताइदिएँ। भाषण नसुनी किन बस्नु भएको त? उताबाट म्यासेज आयो, अल्छी लागेर। त्यसो भए बाहिर निस्कनुहोस् न त। जान मन लागेन। कर गर्नुभयो, हस् नि त भनेर निस्केँ। कता हो र सोधेँ, म निस्केँ। हजुरलाई मैले देखिसकेँ, निलो साडी सेतो घडी लगाउनु भएको छ होइन त? मैले गरेर यसो घाँटी तानेर हेरेँ, अलि पर साइडमा हुनुहुँदो रहेछ। चिन्ने चिन्ने जस्तो लाग्यो। अलि नजिकमै आउँदा त कलेज आउँदा जाँदा हिँडडुल गर्दा देखिरहेको हुनुहुँदो रहेछ। फेसबुकमा भएर चिनिनँ, कफी सपको अगाडि नै। पहिलो भेट कफीबाट नै सुरु गरौँ न, हुन्न? हस् हुन्छ भनेर कफी सपभित्र छिर्यौँ। उहाँले भन्नुभयो, हजुरलाई नसोधी ब्ल्याक कफी अर्डर गरेको छु, मन पर्दैन थियो कि? साँच्चै मन पर्दैन थियो, तर मन पर्छ भनेर मनपर्छको साथ कफी पिउन बसेँ। त्यो भाषणभन्दा यही ठिक छ भनेर। थोरै थोरै भाषणको कुरा गर्दै कफी सकिन लागेको थियो। हजुर के गर्नुहुन्छ सोध्नुभयो। म केही गर्दिनँ, स्टडी गर्दैछु, ब्याचलर फर्स्ट इयरमा छु भने। उहाँलाई सोधेँ, नेता जस्तै हुनुहुँदो रहेछ। लगभग 1 घन्टा बस्यौँ। उहाँ पनि त्यही सभामा आउनुभएको रहेछ अनि भाषण मन नपरे पनि के गर्नु, आफ्नो काम नै यस्तै भनेर गफ लगाउनु भयो। समय यसै बित्यो र हस् बोलीचाली गर्दै गर्नुहोस् भनेर छुट्यौँ। त्यसपछि बेलुका हल्का कुराकानी भयो, बोलचाल हुँदै थियो र मेरो एक्जाम पनि नजिकै थियो। त्यसैले बाबाले अनलाइन बस्न दिनु हुँदैन थियो। यो कुरा उहाँलाई बताएँ र उहाँले नम्बर साटासाट गर्ने भनेर नम्बर सेयर भयो। जब नम्बर सेयर भयो तब हामी कति बोल्यौँ थाहा नै भएन। नजिकिने माध्यम झन् बढ्यो, झन् बढी कुराकानी, दिनरात धेरै धेरै फोन हुन्थ्यो। भेट भएको थोरै समय तर कुरा धेरै हुन्थ्यो। रात यसै बातमा सकिन्थे। बाबालाई लाग्दो छोरी पढेर बसेकी छे, अनलाइन बस्न दिएको छैन, उहाँको यही सोच आउँथ्यो होला। आउँछ नि, नआओस् पनि कसरी, आफूले दुःख गरेर भए पनि आफ्ना छोराछोरीलाई सुखमा हुर्काएका हुन्छन्। तर म बाबाको यो भरोसा तोड्दै थिएँ। म पढाइमा होइन, कोही पढाइमा विचलित हुँदै थिएँ। 2 महिनापछिको भेट हुन त भेट हाम्रो पहिले नै नभएको होइन, एकै बातमा कफी समेत खाइसकेको थिएँ। तर पनि भेट कस्तो होला के होला मनमा चञ्चलता जागिरहेको थियो। कस्तो खुल्दुली हुने यो मन पनि, जो कोहीको लागि यति चञ्चलता खुल्दुली नहुँदो रहेछ, जसको लागि हुन्छ सम्झिँदा पनि आनन्दित भएर आउँदो रहेछ। टाढैबाट देखेँ जब ऊ मेरो सामु आउँदै थियो। हिजो अस्तिसम्म च्याटमा बोलेको, फोनमा बोलेको, तर पनि उहाँको आवाज मनमा राखेकी थिएँ। त्यो बिहान आफ्नै सामु उहाँलाई हेर्दा उहाँभित्र नै मिसिएर मैले डरसरी निलेका थुक्का घुड्काहरूसँगै झन् यो मन ऊप्रति झन् आकर्षित हुन थाले। खै कस्तो चुम्बकीय शक्ति थियो उसमा, उसलाई देखेपछि आँखा अन्त कतै मोडिन मान्दैनथे। पागल झैँ थिए भनौँ या सधैँ जे थिए उसैका लागि थिए। उहाँ मेरो नजिक आइपुग्नुभयो। बाइक अगाडि रोकेर मुसुक्क मुस्कुराएर कति बेला आयो, धेरै बेर त कुराइन नि भन्नुभयो। उहाँको मेरो दोस्रो भेट तर पहिलेभन्दा केही खास थियो, जो पहिले समय बिताउनको लागि भेटेको भन्दा पनि हुन्छ। र अहिले कतै जाऊँ न त, पुनः कफी ल्याउँ हुन्न र? हस् हुन्छ भनेर म उसको बाइकमा चढेँ। उसले बाइक अगाडि बढायो। असोज महिना, गर्मीले पनि छोडेर चिसोले स्थान लिन खोजेको बिहानी पख चिसो चिसो हुँदै थियो। त्यो माथि बाइकमा कपाल खुल्ला थिए, कपालको केस तीव्र हावामा फिजारिएका थिए। त्यो माथि मेरो लङ हेयर सबैलाई मोहित बनाउँथ्यो। मेरा ती हावासँगै फुरफुरिएका कपालका केसले ती हावाको सिरेटोले मन प्रफुल्ल हुँदै थिए। तर म चिसोले काम्दै थिएँ। खै के भयो, पुरै जाडो याम पनि होइन, पातलो टी सर्टले पनि होला। मेरो पातलो लुगा अनि उहाँको त्यो ज्याकेटको गोजी। उसँगको त्यो यात्रा संसारभरिकै प्यारो थियो। लाग्यो ऊ मेरै हो, जुन मैले सोच्नु पनि पाप थियो। हिँड्दा घुमघाम बसी बसाई केही कुरापछि भोक लागेकोले तातो तातो पिरो पिरो चाउचाउ बनाउन लगायौँ र तुम्बा पनि लिएको थियौँ। यसैको साथ हाम्रो इलाम घुमघाम सकियो। दिन सकिएर रात हुँदै थियो, 4 बजिसकेको थियो। यति छिटै घर जान्छौ र भनेर उहाँले अफिस जाउन, मेरो काम छ अनि घर पुर्याइदिउँला भन्नुभयो।
घरमा झुट बोलेर घुम्न निस्किएको हस्, तर छिट्टै काम सकाउनुहोस् भनेर दुवैजना अफिस पुग्यौँ। उहाँले ढोका आफ्नै चाबीले खोल्नुभयो। अफिसमा भने कोही थिएन। अनौठो लाग्यो, सायद उहाँले पनि महसुस गर्नुभयो। मेरो नाम लिएर भन्नुभयो, यो मेरो आफ्नो घर हो, यो घरलाई मैले अफिस बनाएको छु भन्दै टेबलमा मोबाइल राख्नुभयो र मलाई त्यहीँ भएको सोफामा बस्नु भन्नुभयो। अनि खै त स्टाफहरू प्रश्न गर्न मन लागिहाल्यो। छुट्टी भइसक्यो मिस, छोटो उत्तर आयो। अनि भन, के लिन्छौ तिमी? केले थकाइ हटाउँछ? लास थकाइ लागेको छ, गाह्रो भएकोले भनिहालेँ। ड्रिङ्क्स गर्छौ? नै गर्दिनँ, अहिलेसम्म गरेको छैन। म त पुरै जडिया हो नि, जिस्काउनु भयो र दुईटा गोर्खा बियर लिएर आउनुभयो। म लिँदिनँ, हजुर लिनुहोस्। अह हुँदैन, म एक्लै कहाँ लिन्छु। त्यसपछि मैले थोरै लिएँ, उहाँले पुरै लिनुभयो। कहिल्यै नलिएकोले होला थोरैले पनि मलाई रिमरिम बनाइसकेको थियो। जति उहाँले सकाउँदै हुनुहुन्थ्यो, सायद उहाँलाई पनि नसा चढ्दै थियो होला। तर एकअर्कालाई लागेको थाहा नपाए जस्तो गरी बोलीचाली खै के कुरामा हाँसो चल्यो, जुन हाँसिसकेपछि रोक्न कन्ट्रोल गर्दा पनि रोक्नै सकिरहेको थिएन। हाँसेको हाँसै भएछु। बल्ल कन्ट्रोल गरी उहाँले भन्नुभयो, कति मिठो हाँसेको, आँखामा हेरेर भन्नुभयो। म नसा चढेको त्यो आँखाले उहाँको हेर्न सकिरहेको थिइनँ, लजाएँ। उहाँ नजिक सर्नुभयो, मन ढुक ढुक गर्न थाल्यो। फेरि आँखा एकैचोटि जुध्यो। सायद यो पटक म हेरेको हेरे भएँ। यी आँखा ती आँखामै विलिन भएछन्। आफ्ना ती हात अगाडि बढाउँदै आफूतिर तान्नुभयो। तानेको झड्काले म उहाँको छातीमा टाँसिन पुगेँ। शरीर पुरै चिसो भएको अनुभव लाग्यो। डर लाग्यो, यो के हुन लाग्यो? आखिर मान्छे जति नै नसामा किन नहोस्, याद रहँदो रहेछ। म उठ्न खोजेँ, उठेँ, पुरा चक्कर लाग्यो, एकदम अगाडि बढाउन सकिनँ। उहाँले फेरि तान्नुभयो, म पल्टिहालेँ। सायद बियर पुरै लागेछ। उहाँले बिस्तारै कपाल सुमसुम्याउन थाल्नुभयो। अगाडि आएका ती कपाल पन्छ्याउनुभयो। फेरि आँखा जुधे, कैला आँखा नसाले झन् नसालो बनाएको थियो। नजिक, यति नजिक हुनुभयो, आफ्नो ओठले मेरो ओठलाई चुम्न खोज्नुभयो। यस्तो गर्नुहुन्न नाइ। मैले हातले हटाएर सकि नसकी उठेँ र उता टेबल समाउँदै गएँ। उहाँ उठेर त्यता पनि आउनुभयो। सायद उहाँ उठेर आउनु, नसा लाग्नु, एक केटा र केटी एक्लै एउटा घरमा अफिसमा हुनु कुनै फिल्मको दिन झैँ थियो। उहाँले हरेक कोसिस गर्नुभयो। कहिले किस गर्न खोज्नुहुन्थ्यो, कहिले शरीर सुमसुम्याउनुहुन्थ्यो। यो गलत हो, यस्तो नगर्नु भनेर पन्छिन खोजेँ, तर गल्ती मेरो पनि थियो, जुन म त्यो अवस्थामा जानुहुन्न थियो। आफैलाई गलत लाग्यो, तर उहाँलाई लागेन भन्नुभयो। म तिमीलाई धेरै माया गर्छु, तिमी मेरी हौ। अनि त्यसरी नै दोस्रो भेटमै शारीरिक सम्पर्क भयो त्यस दिन। केही समयपछि उहाँले मलाई घर लगिदिनु भयो। घरभन्दा अलि ओर नै छोडिदिनु भयो। म घर गएँ। पहिलोचोटि सम्पर्क भएकोले होला पुरै ब्लड लागेको थियो लुगाभरि। म डरले आँतिएँ र हतार हतार नुहाउन बाथरुम छिरेँ। म आफै धेरै डराएँ, रुन मन लाग्यो, धेरै रोएँ। आखिर कसरी यो सब भयो? म पापी हुँ, यस्तो कदम उठाउनु हुन्न थियो। एक त शरीरबाट ब्लड गइरहेको थियो, मन आँतिँदै थियो, सारा संसार घुमे जस्तो भएँ। नुहाउँदा नुहाउँदै पानी सकिएछ, थाहा पनि थिएन। यसो झस्किएँ, बाथरुम छिरेको 2 घन्टा भएछ, कति नुहाएछु होसै भएन। बाहिर अन्धकार अन्धेरो भइसकेको थियो। नुहाएर फ्रेस भएपछि यसो मोबाइल हेरेँ, उहाँको कुनै कल मेसेज थिएन। पुग्यौ पुगिनौ, म घर पुगेँ आएँ, अह कुनै खबर थिएन। आफै मेसेज गरेँ, हेलो, कता हो, अहिले के गर्दै हो? म अफिसको कामले बाहिर छु, सानो मिटिङ थियो। यति बेला यति राति पनि? अँ यस्तै त हो, समय मिलाउनुपर्छ। ए यति भने डिस्टर्ब गर्न मन लागेन। उहाँ ठुलो मान्छे हुनुहुन्थ्यो, बिजी नै होलान् सोचेँ। त्यो दिन यसै त्यसै रात बित्यो। भोलिपल्ट कलेज गएँ। कलेजमा उहाँ कुनै केटीसँग बोलेर बसेको देखेँ। मैले केही भनिनँ, कोही होलान् साथीहरू या आफन्त। तर उहाँ मलाई देखेर डराएको जस्तो गर्नुभयो। खाजा खाने होइन उहाँले सोध्नुभयो। हस् हुन्छ भनेर खाजा खान गयौँ। उहाँ त्यही दिन काठमाडौँ जानुपर्ने रहेछ। उहाँ काठमाडौँ जानुभयो, म घर आएँ। फोनमा म्यासेज फेरि खासै कुरा भएन। जब उहाँ काठमाडौँ पुग्नुभयो, उहाँ काठमाडौँ गएपछि खासै कुरा भएन। केही दिनपछि उहाँको फोन आयो, आज म फर्किँदैछु भन्नुभयो। यति भनेर फोन गर्दा मन खुसी भयो। उहाँ इटहरी फर्किनु भएपछि हामी फर्किएको भोलिपल्टै भेट्यौँ। मैले रिसाएर बिर्सिनु भयो है, किन नसम्झिनु भएको यसै भने। धेरै बिजी कामले गएको थिएँ, हराएको छैन नि तिमीलाई, बिर्सेको भए आज नै तिमीलाई भेट्थेँ र। कति मायालु शब्द निकाल्नु भयो। म त्यही कुरामा विलिन भएँ र त्यो दिन पनि हाम्रो दोस्रोचोटि सम्पर्क भयो।
जुन बारम्बार म गल्ती गरिरहेँ, पाप गरिरहेँ, यो थाहा हुँदाहुँदै कि हाम्रो गोत्र एउटै थियो। जुन कुरा सोद्धा समेत पनि पाप हुने, गोत्र एउटै थाहा भएको दिन मनमा डर थियो, अब हाम्रो सम्बन्ध अगाडि बढ्दैन भनेर। तर जब पहिलो भेट भयो त्यहाँ गोत्रको वास्ता भएन। हामीले शरीर एकअर्कामा सेयर गरिसकेका थियौँ, जबकि हामीलाई गोत्र एउटै भन्ने कुरा थाहा थियो। अब जे भयो भयो, हामी एकै हौँ। उहाँ बिना बाँच्न सक्दिनँ, उहाँ पनि म बिना बाँच्न सक्नुहुन्न। उहाँले मलाई धेरै माया गर्नुहुन्छ सोचेर दिनहरू अगाडि बढाउँदै गएँ। मैले उहाँलाई आफू मात्र होइन, घर परिवारलाई समेत चिनाउने निर्णय गरेँ र उहाँलाई घर बोलाएँ। आउनुभयो, सबैले चिन्नुभयो, तर आफ्नै खलक भनेर हाम्रो एउटै गोत्रको कारण घरसम्म लान सकेँ दाई बनाएर। त्यो बाहेक अरू कुनै सम्बन्ध लगाएर चिनाउन ममा हिम्मत थिएन। ठिकै छ, यति भए पनि घर परिवारले चिन्नु राम्रो हो, कहिलेकाहीँ भेटघाटसम्म त सजिलै हुन्छ। उहाँ मेरो घरमा आउने जाने गर्नुहुन्थ्यो, भेटघाट पनि हुन्थ्यो। एक दिन मेरो पुरानो साथीसँग बोलचाल भइरहेको थियो। ऊ मेरो स्कुल पढ्दाको साथी थियो। उसले भेट्न बोलायो र म गएँ। हामी कोशी पुल गएपछि उहाँलाई यो कुरा सेयर गरेँ। उहाँ रिसाउनु भयो जब मैले यो कुरा सेयर गरेँ। त्यसपछि लाग्यो उहाँले मलाई धेरै माया गर्नुहुन्छ। यही मायाको कारण हाम्रो धेरै पटक शारीरिक सम्बन्ध भइसकेको थियो र धेरै नजिकिएका पनि थियौँ। यही कारण उहाँको धेरै बानीहरू थाहा पनि पाएँ। दिनसँगै उहाँलाई पनि बुझ्दै गएँ। गल्ती हुन्थे, मान्छे हो भइहाल्छ नि भने मन दुखाउन चाहन्नथेँ र केही भन्दैनथेँ। म उहाँको घर आउने जाने गरिरहेँ जुन अफिसवाला थियो। धेरै समय बित्यो यसरी। उहाँको बाबाहरू मेरो घर आउनुभएछ, मलाई खोज्नु भएछ। म घरमा थिएन, क्लास थियो मेरो। उहाँले मेरो परिवारसँग भन्नुभएछ, मेरो छोराको विवाह भइसकेको छ, उसको श्रीमती छ, छोरो छ, तपाईँको छोरी मेरो छोरोसँग लागेको रहेछ। धन सम्पत्ति देखेर होला एउटा सन्तान भइसकेको केटोसँग पछि लाग्ने कस्तो केटी हो, सम्झाउनु छोरीलाई, सम्पत्ति देखेर पछि नलाग्नु भनेर। छोराको नाममा केही छैन, सबै मेरो नाममा छ, आफ्नो छोरीलाई तहमा राख्नु होला भनेर घरमा आमा बाबालाई धम्काएर जानुभएछ। यहाँ मेरो के दोष अनि मेरो बाबा आमाको जो सम्पत्तिमा दाँजेर गाली गरेर हिँड्न। यहाँ प्रेम थियो एकअर्कामा, देखेको थियौँ, डुबेको थियौँ। घर पुग्ने बित्तिकै दिन सधैँ जस्तै भएन। बाबाले गाली गर्नुभयो, धेरै चित्त दुखाउनु भयो। छोरी यस्तै गर्न यही दिन आओस् भनेर हुर्काउने हो बाबुआमाले, इज्जतको ख्याल पनि गरिन भई। के यस्तो सुन्दा मजा लाग्यो होला हामीलाई? हामीले छोराछोरीप्रति देखेको सपना यही हो भन्दै बाबा आमा दुवैले धेरै गाली गर्नुभयो। यसै म छाँगाबाट खसेको जस्तो भएको थिएँ। आफूले विश्वास गरेको मान्छेले यति ठुलो छल गरेछ, यहाँसम्म कि उसको श्रीमती अनि छोरा समेत रहेछन्। के गरौँ कसो गरौँ भयो मलाई, के हो सत्य हो होइन भने कुरा यसरी घरसम्म बाबा आमासम्म पुग्नु नपर्ने। मन एक्कासी पोल्यो। समुद्र नजिक भए पनि हाम फालु जस्तो भयो। दिमागले काम नै गरेन। खै के भयो, म बेहोस भएछु जब यो कुरा सुने। केही समयपछि होसमा आएँ र उहाँलाई कल गरेँ। यो सब के हो, के यो सबै सत्य हुन् भनेर सोधेँ। अचम्मित हुनुभयो उहाँ र कसले भने तिमीलाई भन्नुभयो, थाहा छैन भनेर फोन राखिदिएँ। त्यो रात म यति रोएँ यति रोएँ, हरेक विगत सम्झेर रोएँ। म प्रयोगमा आएँ। आखिर माया गरेको हो मैले त, झुट संसारमा डुलाइ मेरो मनमुटुमा खेलबाड भयो, म के गरौँ? यही सोचले ननिदाई उज्यालो भयो। कलेज जान मन लागेन, नउठेर फ्रेस हुन। त्यो दिन रात कसरी बित्यो बित्यो। भोलिपल्ट मेरो साथीको बुनुको बर्थडे थियो, उहाँ पनि इन्भाइट हुनुहुन्थ्यो। अब हाम्रो भेट त्यहीँ हुन्थ्यो। रात दिन जे जस्तो भए पनि म बर्थडेमा गएँ। थाहा थिएन उहाँ आउनुहुन्छ कि आउनु हुँदैन। नभन्दै उहाँ बर्थडेमा आउनुभयो। मलाई देखेर उहाँ पनि खुसी भए जस्तो हुनुभयो, हाँस्नुभयो। म पनि उसलाई देखेर मुस्कुराएँ। सोध्न मन थियो उहाँलाई किन यस्तो गर्नुभयो भनेर, तर खुसियालीको माहौलमा त्यस्तो गर्न उचित लागेन। बर्थडे सकिएपछि जे कुरा गर्न छ गर्छु भन्ने सोचेँ। पार्टी पनि राम्रोसँग बित्यो र उहाँलाई मैले इसाराले बोलाएँ। उहाँ मेरो नजिक आउनुभयो र उहाँलाई मैले पार्टीबाट अलि पर एकान्तमा लिएर गएँ। म केही बोल्न खोज्दै थिएँ, उहाँले उल्टै मसँग आँसु बगाउँदै भन्नुभयो, हो मेरो विवाह भइसक्यो। अरूको मुखबाट सच सुने पनि काश यो झुट होस् भन्ने लाग्ने रहेछ, तर सत्य नै हुँदा म अरू केही बोल्न सकिनँ, मात्र आँसुका धारा बगाएर रोएँ। आँसु मेरो मात्र बगेको थिएन, आँसु उहाँको पनि बगेको थियो। प्रेम थिएन भने उहाँले आँसु किन बगाउनुहुन्थ्यो? कसरी भयो यो सब? हामी दुवैलाई आकाश खसे जस्तो भएको थियो।
अन्धो प्रेम मैले मात्र गरेकी रहेछु, केही कुरा जानी नबुझी एकहोरो माया गरेकी रहेछु। सानातिना कुरामा ध्यान दिँदैनथेँ। उहाँको फोन बिजी हुँदा कोही कसैलाई भेट्दा कहिले को हो किन भनेर कहिले पनि सोधिनँ, किनकि विश्वास थियो र शङ्का गर्न चाहिनँ। तर यस्तो वज्रपात पर्छ भन्ने थाहा पनि थिएन। उहाँले आफ्नै मुखबाट भन्नुभयो, मेरो विवाह भइसक्यो, तर विवाह मेरो मर्जीले भएको थिएन, परिवारको मर्जीले अलि उमेर नपुग्दै विवाह भएको हो। छोरा छ मान्छु, तर हामीबीच राम्रो सम्बन्ध छैन र सँगै पनि छैनौँ। हाम्रो विवाह विवाह होइन, एक सम्झौता भयो। ऊ आफ्नो लाइफमा बिजी छ, म आफ्नो। के अब मैले प्रेम गरेर गल्ती गरेँ भन्न सानो, गल्ती तिम्रो होइन, तिमीलाई भन्न नखोजेको होइन, तिमीले मलाई स्वीकार्दैनौ भनेर कुरालाई तिम्रो सामु राख्न सकिनँ, यो मेरो गल्ती भयो। यदि यो गल्तीको सजाय जे दिन्छौ म सजाय भोग्न तयार छु। उहाँ आफै रुनुभयो। म झन् झमेलामा परेँ, कतै मेरो कारण यस्तो त भएन। मलाई त्यहाँ एकछिन बस्न मन लागेन। घर फर्किएँ त्यही टुटेको मुटु लिएर। के सोचेँ के भयो, एक दुई दिनको प्रेम थिएन, वर्षौँ वर्ष भइसकेको थियो। यति लामो समय रिलेसनमा बस्दा पनि सत्य लुकाइयो, एकअर्काको शरीर साटियो, जुन गलत थियो, पाप थियो। अब यो अर्को पाप जुन मबाट जिन्दगीभर नहोस् सोच्थेँ त्यही भयो। मन उदास उदास लिएर दिन बिताएँ। धेरै दिन रिसले बोलिन, चित्त पनि दुखेको थियो, तर मनले बिर्सन मानेन। ती म्यासेजहरू हेर्थेँ, घरिघरि मोबाइल हेर्थेँ, कतै म्यासेज आयो कि फोन नबोले पनि माया गर्नेले कतिको गर्छ भनेर बुझ्न मन लाग्दो रहेछ। कहिले पागल जस्तो उहाँको फोटो हेर्दै प्रश्न गर्न मन लाग्थ्यो, रुन मन लाग्थ्यो, बोल्न मन लाग्थ्यो, तर मेरो कारण सम्बन्ध नबिग्रियोस् भनेर बोल्न चाहिँ बोल्न सक्दिनथेँ। फेरि दिनभरि जसोतसो बिताउँथे कलेज यताउति। रात परेपछि याद आउँदो रहेछ ती बोलीचाली। प्रेम थियो थिएन, तर शब्द शब्दले लेखाएको माया हो या छल या प्यास, जुन शारीरिक आनन्द मेटाउने माध्यम। मनमा अनेक प्रश्नले निदाउन दिँदैनथे। म दिन प्रतिदिन दुब्लाउँदै गएँ, कमजोर हुँदै थिएँ, मात्र उहाँकै याद, माया, चिन्ताले। थाहा थिएन उहाँलाई के कस्तो भयो, तर ममा अथाह प्रेम थियो जुन रोकेर पनि रोक्न सकिनँ। कोसिस नगरेको होइन, नबोली बस्न, याद गर्न, नजिक नपर्न हरेक कोसिस गरेँ, तर आँखाले देखेर मात्र होइन, मनले रोजेको थिएँ। मेरो प्रेम त उहाँप्रति चोखो थियो नि। एक दिन उहाँले फोन गरेर सरी भन्नुभयो। आखिर म पापी हुँ, यसै पनि पाप गरिसकेँ, यही सोचले बोल्न सुरु गरेँ। सम्बन्ध खस्किएको त थियो, तर पनि केही अतीत बोलाएर बोल्न थालियो। तर उहाँलाई यो सोच कहिले आएन कि यस्तो गर्नु हुन्न भनेर। जति जति पछि हुँदै गयो झन् धेरै बुझ्दै गयो। थाहा भयो कि उहाँको दुई चारजना गर्लफ्रेन्ड रहेछन्। हरेकलाई समय दिन भ्याउनु हुँदो रहेछ। मसँग बिहान भेट हुन्थ्यो भने अरूसँग डे र नाइटमा। योभन्दा अगाडि मैले मेरो आफ्नै साथीसँग उहाँ नजिक भएको नदेखेको होइन, तर नजरअन्दाज गरी झगडा गरिनँ, यो सम्झेर कि मेरो माया चोखो छ, एक दिन महसुस हुनेछ। उहाँ धेरैजनासँग नजिक हुनुहुँदो रहेछ। केटी साथीहरू धेरै थिए, हरेकलाई समय मिलाएर भेट्न भ्याउनु पर्ने हुँदो रहेछ। एक दिन मैले उहाँलाई मेरो जन्म घर लिएर गएँ, गाउँमा थियो, दाजुबहिनीको नातो लगाएर। तब मेरो जन्म गाउँमा मेरो स्कुल पढ्दाको साथी भेट भयो। धेरै पछि भेटेको साथी कुराकानीसँगै घुमघाम भयो, केही फोटोहरू लियौँ, तर यसै क्रममा उहाँको ध्यान मेरो साथीतिर थियो। यो सबै देख्दा मन खिन्न हुन्थ्यो अनि मरेको दिन झैँ लाग्यो। यसै आँखा रसाए, सायद म भन्दा ऊ धेरै राम्री लाग्यो होला। आँखाभरि आँसु लिएर झुटो मुस्कानमा उनीहरूसँगै रमाए। श्रावण 24 गते, जो हाम्रो सुरुमा भेट भएको दिन, मेरो साथीको जन्मदिन एकै दिन परेकोले हामी तिनैजना एकै ठाउँमा सेलिब्रेट गर्ने कुरा भयो। गयौँ पनि, चिसो यताउति खायौँ र गफसफ चल्दै थियो। उनीहरू एकअर्कामा ह्याप्पिनेस मनाइरहेका थिए। उनीहरू बीच बस्न उचित लागेन, कामको बहानामा बाहिर निस्केँ। नसकिँदो रहेछ आफूले माया गरेको मान्छे अरूको साथमा जिस्केको चलेको मनमा एक किसिमको डाह भनौँ या जलन या ऊप्रति अथाह प्रेम हो, त्यस्तै भयो मलाई। म बाहिर निस्केँ। केही समयपछि जाँदा केक काट्ने काम चल्दै रहेछ। अफस, म कतै भिलेन त भएन, यहाँ कमसेकम मेरो वेट त गर्न सक्थेँ। जब सँगै आएपछि मन धुजा धुजा भयो, बेकार आएछु जस्तो भयो। त्यसपछि झुटो खुसी देखाउँदै बर्थडे विस गरी र म त्यहाँको उनीहरूको फोटोग्राफर बनेँ। लास्टमा फर्किने बेला भयो, छुट्टिने बेला हग गरेको देख्दा मारिदिम जस्तो लाग्यो। आफूलाई सम्हालेँ, बाटोभरि उसकै तारिफ गर्दै हिँड्नुभयो, तर यो याद भएन हाम्रो एनिभर्सरी पनि थियो। यसको खुसी थोरै पनि साटिएन, रिस उठ्यो अनि उसको तारिफ गर्दा गर्दै कुरा काटेर सिधै गर्लफ्रेन्ड हो हजुरको यसै भने। हावा जस्तो कुरा नगर है, उहाँले ह्या भने जस्तो गरी भन्नुभयो। तर मेरो साथीले भनेको थियो।
हाम्रो सम्बन्ध बहिनीलाई नबनाई, बहिनी मतलब म उहाँको श्रीमती, विधि विधानले नभए पनि शारीरिक र मनले भइसकेको थिएँ। यो सब देखेपछि मन कहाँ मान्छ। मैले जति सहनु सक्थेँ सहेँ, तर अब सहन्न भनेर मैले झगडा सुरु गरेँ। सानो सानो कुरामा रिसाउन थालेँ, तर उहाँलाई यो कुरा थाहा थियो म उहाँलाई छोडेर कहीँ जाँदिनँ। यही भएर बार बार एउटै गल्ती दोहोरिरह्यो। म उहाँलाई कहिले पनि उहाँ गलत हो भन्दिनँ, गल्ती नै गरे पनि ऊ मेरो हो, जो सधैँ मेरो सही हुनुहुन्छ, यही विश्वास थियो। तर भ्रम थियो। एक दिन उहाँको फेसबुक हेरेँ, कसैले उहाँलाई भेट्न बोलाइरहने रहेछन्, को सोधेँ। उहाँले भन्नुभयो मेरो एउटा काम गरिदिएकी थिइन्, कहिलेकाहीँ घरसम्म छोडिदिन्छु, उनी बसबाट यात्रा गर्छिन्। एक त साथीसँग बोल्न कम भएको थियो, फेरि अर्को यो को आयो, काम गरिदिएकी छिन् भन्दैमा घर ल्याउने लाने गर्नुपर्छ, काम गरे बापत पैसा दिनुहोस् सकिन्छ, यसै गरी कराएँ। र पछि त्यो केटीलाई पनि म्यासेज गरेर भने, उसले जवाब फर्काइन्, हजुरको मान्छेलाई मसँग भेट्दा रमाइलो लाग्छ अरे। म आफै लज्जास्पद भएँ, केही नबोली फोन काटिदिएँ। झुटमाथि झुट, कतिसम्म चोकसम्म भेट्न बोलाए, के हो कुरो भनेर काम छ भ्याउँदैन भन्नुभयो। तर केही समयपछि देखेँ पुनः कुनै केटीसँग अँगालो मारेर हिँडिरहेको, पछाडिबाट नै चिने। मलाई झगडा गर्न मन लाग्यो। मलाई यस्तो व्यवहार देख्दा झगडा गर्न मन लाग्यो, तर उहाँको इज्जतमा आँच आउने काम गर्न मन लागेन। फेरि यदि म त्यहाँ बोलेको भए त्यहाँ रोडमा तमासा निस्कन्थ्यो। कसरी सयौँ मान्छेको अगाडि आफूले माया गरेको मान्छेलाई गिराउन सकिन्छ र? रिस उठे पनि रिस भित्रभित्रै मारेर सहनु पर्दो रहेछ जब प्रेममा अन्धो भइन्छ। मनै त हो, दुखिहाल्छ। रिस भन्दा पनि फोन लगाएँ, उठाउनु भयो। कता हो सोधिहालेँ। कामको मिटिङमा छु। ओहो, कति सजिलो झुट। जति झुट बोले पनि गलत गरे पनि मेरो लागि पागल छे, मदेखि टाढा हुन सक्दिनँ, यही सोचले हेपाइ थियो होला सायद। मिटिङमा हो, देखिरहेको छु, अझै टाँसिएर हिँड्न मिल्दैन, यति भनेर फोन काटिदिएँ। रात पर्यो, मोबाइल अफ गरिदिएँ। बोल्न मन भएन, रातभरि रोएर नै सुतेँ। धेरै रोएर होला अनि केही नखाएर बिरामी भएँ। भोलिपल्ट उहाँ घरमै आउनुभयो। घरमा कोही हुनुहुन्न थियो। मलाई उहाँले अस्पताल लैजानुभयो। खासै कुरा केही भएन। भोलिपल्ट पनि मलाई एकनास बोमिट भयो, रोकिँदै रोकिएन। मामुसँग फेरि अस्पताल गएँ। पेट दुखेको थियो र पेटमा केही समस्या भएको कारण अपरेसन गर्नुपर्छ भनेर अस्पतालले भनिदियो। अस्पताल पनि पुग्छु कि पुग्दिनँ, मर्छु होला बिचतिरै, मर्ने बेला पनि देख्न नपाउने भएँ। यस्तै सोचेर गएको थिएँ। एकचोटि भेट्न पाए पनि हुन्थ्यो भयो। भन्न त भोलि बिहानै आउँछु भन्नु भएको थियो, सायद मेरो लागि भोलिको बिहान उदाउँदैन होला भन्ने मनमा लागिरह्यो। गाह्रो साह्रो दुःख पीडामा हुँदा आफूले माया गरेको मान्छेको खुबै याद आउँदो रहेछ। सँगै साथमा भइदिए पनि सबै रोग हटेर जान्छ कि झैँ हुने रहेछ। भोलिपल्ट बिहानै आउँछु भन्नुभएको 11 बजे आउनुभयो। त्यति बेला अपरेसन भइसकेको थियो। एपेन्डिक्स भएको रहेछ। धन्न बेलैमा अस्पताल आएको भएर बाँचेँ। हिजो त मर्छु होला जस्तो भएको, मर्ने बेला हजुरलाई हेरेर मर्न पाए हुने भन्दै थिएँ। चुप भनेर मुख थुनिदिनु भयो। केही हुँदैन भन्दै चुप गरेर एक चुम्बन निधारमा गर्नुभयो। वरपर बेडमा भएका बिरामी अनि आफन्त पनि हेरेर बसिरहेका थिए। सजिलो महसुस भयो, तर मनमा एक किसिमको आनन्द दियो। माया नै त थियो, नभए मान्छेको भिडमा यस्तो किन गर्नुहुन्थ्यो होला र। अपरेसन पछिको दुखाइ पेट भए पनि उहाँलाई देखेर मिठो माया देखेर मुहारमा खुसीको चमक छायो। धेरै कमजोरी पनि भएकाले केही दिन अस्पताल नै बस्ने आदेश दियो डाक्टरले। उहाँले म बस्छु, बहिनीलाई कुर्ना भनेर मामुलाई घर पठाइदिनु भयो। त्यो रात मसँगै बस्नुभयो, धेरै रमाइला गफ गर्नुभयो। म जस्तै अरू बिरामीसँग पनि बोलचाल गर्नुभयो। अनि ती कुरुवाहरूसँग अस्पतालमा एक छिमेकी जसरी बस्यौँ। कहिलेकाहीँ मामु कहिलेकाहीँ उहाँ बस्नुहुन्थ्यो। मामुहरूलाई लाग्थ्यो उहाँ दाजु हो र त्यहाँका मान्छेलाई लाग्यो हुनेवाला श्रीमान हुन्। मेरा हात समय डुलाउनुहुन्थ्यो, गाह्रो भयो भनेर बोकेर डुलाउनुहुन्थ्यो। सबै छक्क पर्थे। नर्सहरूले जिस्क्याउँथे, यति धेरै माया नगर्नुहोस् है। अनि म पनि उहाँ हुँदा नर्मल हुन्थेँ, नहुँदा साह्रै। सायद यो माया देखेर पहिलाका सबै गल्ती भुल बिर्सिदिएँ। सबैले भन्थे कति माया गरेको, कस्तो राम्रो जोडी छानेको। हामी मक्ख थियौँ। कहिलेकाहीँ उहाँ नआउँदा पनि खोजी हुन्थ्यो, खोइ त। एक दिनको कुरा हो, सपना नराम्रो देखेको थिएँ, नजानु न आज भनेर रोक्न खोजेँ। अह खै मान्नु नै भएन। निलो भेस्ट र ज्याकेट लगाउनु भएको थियो। ज्याकेट खोल्दै भन्नुभयो, मेरो याद आयो भने यही ज्याकेट सिरानी हालेर सुत है, म भएको आभास गराउनेछ यसले, यो ज्याकेट होइन म हो भनेर बुझ्नु है। एकदम जिस्किएर भन्नुभयो। तर मेरो मन एकदमै डरायो, केही भनिन। उहाँको जाने जिद जो थियो।
उहाँले जाने जिद गरेपछि मैले रोक्न पनि सकिनँ। फेरि उहाँ साथ बसेर एक गुटको पानी मात्र दिए पनि मन प्रसन्न हुन्थ्यो। यस्तो लाग्थ्यो कोही त छ नि मेरो साथमा, मेरो ख्याल गर्ने, केयर गर्ने। गल्ती त भइहाल्छ, माया छ नि, एक आश अझै छ अनि विश्वास मेरो प्रेमले जित्नेछ। रातिको 10:16 गएको थियो, सुत्न लागेको थिएँ। उहाँको फोन। माया नभइकन फोन आउँथ्यो र आखिर याद त आइहाल्छ। मुसु मुसु मुस्कुराउँदै खुसी हुँदै फोन उठाएँ। हेलो सानो, किन मधुरो बोल्नु भएको, निदाउनु भएको थियो र उठेर फोन गर्नुभयो? सोधिहालेँ। जब आवाज मलिन सुने, सानो मेरो एक्सिडेन्ट भयो, म तिमीलाई भेट्न आउन सक्दिनँ, आफ्नो ख्याल राख है, म आउन सक्दिनँ। यति भनेर फोन काटियो। बोली निकै मधुरो थियो। मोबाइलमा भोइस रेकर्ड थियो जो दोहोऱ्याएर सुने। एम्बुलेन्सको आवाज पनि थियो। एक त आफू बिरामी, अघिल्लो रातको त्यो सपना, उहाँले दिउँसो राखेको ज्याकेट अनि भनेका शब्दहरू अनि एक्सिडेन्ट, त्यो एम्बुलेन्सको आवाज कानमा गुन्जिरहेको थियो। मलाई छटपटी भयो, एक्कासी रिङ्गटा लाग्यो, चक्कर आयो, मेरो हालत झन् खराब भयो। यस्तो अवस्था देखेर मामु आत्तिनु भयो। मामु मात्र होइन, नर्सहरू समेत आत्तिए। आइसियुमा राखियो। आइसियुमा राखेको 48 घन्टापछि बेडमा निकाल्यो। बेडमा आइपुग्ने बित्तिकै मलाई निको भयो। मलाई डिस्चार्ज गरिदिनु भनेर कराएँ। डाक्टरहरूले मान्नु भएन। तर मलाई जसरी पनि उहाँलाई भेट्नु छ, म यता अस्पताल, उहाँ उता कसरी हुन्छ। धेरै रिक्वेस्ट गरेँ, अस्पतालले बाहिर निस्कन दिएन। म छटपटिएर बसेँ, किन यस्तो भयो, उहाँलाई कहिले देखौँ, के कस्तो होला, नजिक हुन पाए हुन्थ्यो। धित मारेर रुन्थेँ, यस्तो भयो। म झन् स्वस्थ हुन थालेँ उहाँकै चिन्ताले। कसलाई के भनौँ, कसरी बाहिर निस्कनु। यतिकैमा फेसबुकमा एकजना दिदीसँग भेट भयो, जसलाई सुबिन भट्टराई दादाको कमेन्टबाट उहाँलाई निहाल्थेँ। राम्रो राम्रो स्ट्याटस कमेन्ट गर्नुहुन्थ्यो। त्यो दिन उहाँसँग बोल्न मन लाग्यो, बोलाएँ। उहाँले बोलाउने बित्तिकै बोल्नुभयो, म अस्पतालमा र मेरो उहाँ पनि यस्तो यस्तो उहाँसँग भने। उहाँले केही हुँदैन, नआत्तिनु, कल गर, भिडियो कल गर, नजिक भएको आभास हुन्छ भन्नुभयो। बस मैले आफ्नो वेदना त्यति बेला सुनिदिने कोही भेटेको थिएँ। मैले उहाँलाई कल गरेँ, उठाउनु भयो। पहिला त फोन गर्दा पनि रिसिभ हुँदैन थियो, म नातिन्थ्यो। बल्ल फोन उठ्यो। तर उहाँको बाबालाई गरेँ र उहाँसँग बोलेँ। कस्तो छ सोधेँ। रुन्चे स्वरमा ठिक छ, तिमी चाँडो निको भई, यति भनेर फोन राख्नुभयो। फेरि गरिनँ मैले पनि, मलाई रुनु जो थियो। म रोको रोइ भएँ। फेरि बेलुकी गरेँ। सानो तिमीलाई भेट्न मन छ, मेरो नजिक आउन भन्नुभयो। कसरी आउँ, म यता पनि त्यस्तै हुँ भने। म मरे भने पनि नभेटी मर्छु होला, सायद अब हाम्रो भेट हुँदैन। ए के भनेको यस्तो, केही हुँदैन हजुरलाई, केही भए म बाँच्न सक्दिनँ। सानो तिमीलाई धेरै हेर्न मन छ। बस अब म केही बोल्न सक्दिनँ थिएँ, रुनु जति रोएँ। डाक्टरलाई आफै उठेर भेट्न गएँ। मेरो यति धेरै अनुरोध देखेर उहाँले भन्नुभयो, बिरामीलाई लापरवाही गर्न पाइँदैन, भोलि तपाईँलाई केही भयो भने अस्पतालले को जिम्मेवार थियो भन्ने हुन्छ, तर तपाईँको यो अवस्था झन् नाजुक भएको छ, हामी हाम्रो डाक्टर्सहरूको साथमा पठाउँछौँ भनेर बल्ल बल्ल लामो मिटिङपछि जाने अनुमति दिनुभयो। आफै बिरामी, तर मलाई आफूभन्दा धेरै माया उहाँको थियो। उहाँको अस्पताल पुगेँ। बेडमा सुतिरहेको फेस, जिउभरि चोटै चोट, हात खुट्टामा। मलाई देख्ने बित्तिकै आँखाभरि आँसु पार्नुभयो। सायद त्यो आँसु पहिलोचोटि देखेँ मैले, जुन एक मायाले महसुस गरिन्छ। आँसु देखाउन सक्नु भएन, कोल्टे परेर रुनुभयो। म बिस्तारै उहाँको नजिकै गएँ। बोल्न सक्ने आँट थिएन, आँसु आँखाभरि थियो दुवैको। उहाँको हात समाएँ, उता फर्केर उहाँ रुने, यता म नरुनु भन्न पनि सकिनँ। अनि एक हातले कपाल सुमसुम्याई हातलाई चुम्बन गरेँ। रुँदा रुँदा म आफै निदाएको जस्तो, निद लागेको जस्तो भएँ। मलाई गाह्रो भयो। उहाँको त्यसरी एक्सिडेन्ट हुनुको जिम्मेवारी म आफूलाई सम्झिन्छु। रातभरिको निन्द्रा जुन मलाई केयर गरेर बसेको थियो त्यो मलाई मात्र थाहा थियो। मलाई झन् गाह्रो हुँदै आयो र मलाई मान्छेले खुब सम्झाउनु भयो, नरुनु, सबै ठिक हुन्छ, तपाईँ यसै कमजोर हुनुहुन्छ भनेर मलाई त्यहाँबाट घर लाने तयारी भयो। त्यहाँबाट बिदा भएर म रुँदै निस्केँ। बाहिर आइपुगेको थिएँ, फोन आयो, आफ्नो ख्याल गरेर बसाए, म निको भएर आउँछु। यो शब्द मैले 6 वर्ष पर्खिएको थिएँ, 6 वर्ष तडपिएको थिएँ। माया नै हो एउटी, जब कसैलाई प्रेम गर्छिन् नि अन्धोले बाटो देखाउने मान्छेलाई यसरी गर्छिन्, त्यही एकमा म थिएँ। एकहोरो बौला असरी अन्धो असरी प्रेम गरिरहेँ। जब घर पुगे फेरि थाहा पाएँ एक्सिडेन्टमा अर्को मान्छे मरेको रहेछ। धन्न कुन भाग्यले बाँच्नुभयो। अस्पतालबाट सिधै कारागार लगियो। मन बेसरी आँत्यो, कति दशायो। यताउति मिलाएर 16 दिनमा कारागारबाट छुट्नुभयो। बल्ल मन खुसी भयो। मलाई अलिक कम पनि भइसकेको थियो।
त्यसपछि हाम्रो भेटघाट पुनः हुन थाल्यो। उहाँ पनि निको हुनु भइसकेको थियो। उहाँले सरी, मैले तिम्रो साथ गलत गरेँ, अब म सुध्रेँ, मलाई माफ गरिदेऊ। केटी मान्छे भनेको पैसा भएपछि जति पनि हुन्छन् भन्ने गलत सोच थियो ममा, तर तिमीले गरेको माया चोखो छ, सरी भन्नुभयो। गल्ती मान्छेबाट नै हुने हो, सुध्रने मौका पनि दिनुपर्छ र पश्चाताप गर्छन् भने त्योभन्दा ठुलो कुरा केही होइन। मैले पुनः एकचोटि उहाँलाई विश्वास गरेँ। उहाँमा धेरै परिवर्तन थियो। मोबाइलको लक समेत मेरै नामले राख्नु भएको थियो। आज हरेक ठाउँमा तिम्रो नाम छ भनेर। कुरा उहाँको जन्मदिनको हो। जन्मदिनको दिन हामी सँगै थियौँ। 12 बजे केक काट्यौँ, रमाइलो गऱ्यौँ, सुत्यौँ। बिहान 3 बजेको थियो। बिउजेँ, उहाँको मोबाइलमा कति विस आयो भनेर हेर्न मन भयो। धेरै थियो। त्यहीमध्ये एक message happy birthday to you my love, love you so much थियो। मन सायद अब मन नै थिएन दुखाउन, जो सँगसँगै सुतेको छु, आफ्नै काखमा छ उसको लागि यस्तो म्यासेज। मन नै मौन थिएँ, तर पनि मलिन अनुहार अनि भने बर्थडे विस रहेछ, सरी नसोधी हेरेँ। कति दुखाउँ यो मन, कति सम्झाउँ, एकचोटि मात्र दुखेको थिएन, टुटेको थिएन। यो सम्म 7 चोटि थियो जुन मलाई अन्धविश्वासमा राखी अन्यको प्रेम, जबकि उहाँ विवाहित हुँदाहुँदै जो मलाई समेत थाहा नभई प्रेममा परे। यसै मन बुझाए। उहाँले फेरि त्यही काममा फकाउनु भयो र त्यसलाई गलत शब्द प्रयोग गर्दै गाली गरेर ब्लक गर्नुभयो, सायद मलाई खुसी बनाउन। जे भए पनि बर्थडेको दिन धेरै रिसाइन, मन दुखे पनि मन्दिर गयौँ बिहान। केही समयपछि मलाई छलेर ब्लक गरेको मान्छेलाई अनब्लक गरेर बोल्न समय लागेनछ। कति ठुलो छल कि जरुरत छैन भनिदिएँ। म आफ्नो बाटो लाग्थेँ। म कतै अल्झिएको थिएँ। छुट्टिने कुरा नभएको पनि थिएन त। नभन म बिग्रन्छु, बिग्रेको हो कि मरिन्छ बाँचिन्छ। यस्तो भन्दा कसले छोड्न सक्थ्यो र? बाचा हुन्थ्यो म सुध्रिन्छु, हजार बार भन्दा पनि त्यही गल्ती। मान्छे म लास्ट सोझी भनौँ, अन्धो प्रेम नै भनौँ। एकचोटि धोका दिनेलाई बार बार विश्वास गरिरहेँ। अब त गल्ती नदोहोरिएला भन्दा भन्दै यत्रो वर्षौँ बित्यो। उहाँकै बाटो हेर्दै त्यो पनि एउटै गोत्र हुँदा हुँदै उहाँ विवाहित हुँदा हुँदै मैले एक पटक होइन पटक पटक धोका खाँदा पनि विश्वास गरिरहेँ। यहाँ पटक पटक मेरो मुटु रेटिएको छ। जति बयान गर्छु त्योभन्दा कम हुन्छ। कामले गर्दा म पोखरा जाने भएँ, उहाँ पनि जान्छु भन्नुभयो। ठिकै छ, घरमा सल्लाह गऱ्यौँ। चिनेको मान्छे त्यो पनि दाइयोसँगै जाँदा केही हुँदैन भन्नुभयो। वास्तविकता कसैलाई थाहा भएन, दाइसँगै जाऊ भन्नुभयो। हामी दुवै सँगै जाने भयौँ। जुन ब्लक गरेको केटी थियो पोखरा जानुभन्दा अगाडि उसलाई भेट्न जानुभएछ। अझै पुराना पुराना केटीहरूलाई समेत भेट्नुभएछ। केही छैन, पुराना साथीहरू होलान्, भेट्दैमा केही हुँदैन, याद पनि त आयो होला सोचेँ। सायद उहाँप्रतिको मायाले गर्दा गल्ती पनि सजिलै स्वीकार्य हुने भयो मलाई। भन्नुभएको थियो। एक्सिडेन्टपछि एक रातभर रुनु भएको थियो। धेरै दुःख दिएँ, तिम्रो माया बुझिनँ भनेर त्यो आँसु समेत झुटो थियो। म अन्धो थिएँ प्रेममा, तर यौन प्यासी थिएन। मैले प्रेमको लागि शरीर सुम्पिएँ। यो थाहा थिएन उहाँ विवाहित हुनुहुन्थ्यो। थाहा थियो गोत्र मिल्छ, तर लागेन कि विवाह चल्दैन। बिस्तारै थाहा पाएँ विवाह पनि चल्दैन र विवाहित हो उहाँ। नारी हरेक कुरा बाँड्न सक्छिन्, तर आफ्नो प्रेमी अनि सिन्दुर बाँड्न सक्दिनन्। तर यो दुवै मेरो पक्षमा थिएन। धेरै रोएँ कराएँ, कसैको सिन्दुर खोसौँ? अह होइन, म प्रेमी हो, प्रेम गरे थाहा थिएन विवाहित हुन्। मेरो भाग्यको खेल रहेछ, रुनु कराउनु भाग्य सुकाउनु मात्र हो। फेरि उहाँको श्रीमतीसँग सम्बन्ध राम्रो पनि रहेनछ, यसै कारण उहाँ बाहिर बिग्रेर पनि हिँड्नुभयो। मैले पनि टाढा जाने कोसिस नगरेको होइन। मैले छोडेपछि त्यो गल्ली र भट्टीको बाटो रोज्ने डरले म साथमा छु। आफूले माया गरेको मान्छे बिग्रेको हेर्न कसैले सक्दैन। घर परिवारमा दाजुबहिनीको सम्बन्ध छ, भित्रभित्र श्रीमान श्रीमतीको। घरमा विवाहको कुरा आउँछ, गर्छु भन्न पनि सक्दिनँ, गर्दिनँ नि, छोरी माइत बसेर चल्दैन, उहाँकै हुन गोत्रले दिँदैन। घर परिवारमा यो पालि तिहारमा टीका लगाउनु भन्नुभएको छ। आफ्नो श्रीमानलाई कसरी टीका लगाउनु? नै भनौँ दाइ बोलेको छु, कस्तो विवशी यो मेरो। दाजुबहिनीकै नाता लगाएर बसौँ, त्यो हुँदैन, समाजले मान्दैन, परिवारले मान्दैन भन्नुहुन्छ, भगाउँछु तिहार अगाडि। त्यो झन् कदापि हुँदैन। बाबुआमाको इज्जत आफूले दाई बोकेकोसँग गएर कसरी फालौँ, आफूले आफूलाई माफ गर्न सक्दिनँ। छोडौँ यत्रो वर्षको सम्बन्ध, कुनै हालतमा पनि सक्दिनँ। उहाँ पहिलाकै हालतमा आउने हो कि डर लाग्छ। म कस्तो अन्ध्यारोमा परेछु, कस्तो माया लाएछु मैले, जुन पछुताउनु सिवाय अरू कुनै विकल्प छैन। न अगाडिको बाटो देख्छु न पछाडिको। अन्धो प्रेममा परेछु। न माया गरेको मान्छेको विश्वास छ, न आफूलाई हिम्मत छ छोड्न सक्ने। जिन्दगीको अन्तिम फैसलामा आइपुग्दा पनि उहाँको फोन कलमा म्यासेज, अझै अरू केटीहरूको म्यासेज फोन आउँदैन भन्दिन, आउँदैछ। त्यति नजिक भइसकेर पनि त कोस फलानाको भन्छन्। सिधै श्रीमती हुँ जवाफ लगाउँछु, कतिलाई लगाउँ यो जवाफ थाकिसकेँ। मलाई पाप पनि लागेको हो जुन म स्वीकार गर्छु, जानी जानी गरेको पापको सजाय।
अन्जानमा भएको गल्ती भाग्यले डोर्यायो त्यस्तै। के चाहे के भयो, प्रेमले साँच्चै अन्धो बनायो। निराश बनाउनु उसको गल्ती थिएन, आश गर्नु मेरो गल्ती थियो। गल्ती मेरै हो, पापी मै हो, गल्ती मान्छु, म एक अपराधी हुँ, माफीको लायक छैन भगवान्सँग, तर प्रार्थना गर्छु यस्तो भाग्य कसैमा नलेखियोस् र यस्तो प्रेम कसैले नगरोस्, मैले यस्तो अन्धो प्रेम। सम्बन्धको सुरुवात फेसबुकबाट सामान्य हाई हेलोबाट भएको थियो। फ्रेन्ड लिस्टमा भएको धेरै पछि कुराकानी भएको थियो। केटापट्टिबाट 3-4 चोटि म्यासेज आएपछि मैले प्रोफाइल खोलेर हेरेँ। केटो इमान्दार र असल लाग्यो र बोल्दा केही फरक नपर्ला भनेर मैले पनि बोल्न सुरु गरेँ। साँच्चै बोल्दै जाँदा केटो असल नै थियो, बोली वचन मिठो थियो, केटीको इज्जत गरेर बोल्थ्यो, एक जिम्मेवार छोरा पनि। खुसी लाग्यो, राम्रो मान्छेसँग नै बोलिरहेको छु। एक दिन उसले आफ्नो व्यक्तिगत कुरा सेयर गर्यो जुन पीडाले भरिएका थिए। सायद संसारमा हर कोही त्यति भाग्यमानी हुँदैन, त्यो एकमा म छु। उसले आफ्नो पीडा भन्न थाल्यो। किन यस्तो भन्छौ, के भयो सोधिहालेँ। ऊ सुकसुक रुन थाल्यो। आज मलाई मेरो दिदीको धेरै याद आइरहेको छ, यति भनेर ऊ रुन थाल्यो। फोनबाट नै भए पनि उसको रुवाएको आवाजले मेरो यता आँखा भरिए। कोही आफ्नो अगाडि रोएको देख्न नसक्ने मेरो कमजोरी थियो। ऊ झनै रोयो र फोन राखेर मेसेन्जरमा मेसेज गर्यो र दिदी र उसको फोटो पठाएर भन्यो, उनी मेरो दिदी हुन्। आहा, कति राम्री दिदी, साँच्चै राम्री थिइन्, राम्री भनिदिएँ। अर्को पनि पठायो। साँच्चै त्यो फोटो हेर्दा दिदीभाइ बीच धेरै प्रेम दर्शिन्थ्यो। कति राम्री हो तिम्रो दिदी, अनि कति माया हो, कहाँ हुनुहुन्छ दिदी, विवाह भएको हो कि विदेश हुनुहुन्छ, किन यसरी रोएको भने। उताबाट म्यासेज टाइपिङ हुँदै रहेछ। धेरै कुरा लेखेर भनिएको थियो, दिदी भगवानको घर जानुभयो, हामीलाई छोडेर अब कहिल्यै फर्किनुहुन्न, भगवानले छल गर्यो हामीलाई। यो शब्द हेर्दा हेर्दै मेरो आँखाबाट आँसु टपक्क चुहिन थालेछन्। म के भनौँ, भर्खर कति राम्री भनेको उसलाई कस्तो भयो होला। म उसको म्यासेज सिन गरेर म्यासेज हेर्दै बसेँ। फेरि म्यासेज आइहाल्यो, भगवान निर्दयी छ, म भगवान कहिले मान्दिनँ। मेरो एक्लो दिदी, मेरी आमाको एक्ली छोरी, हामी दुई मात्र सन्तान, तर दैवको आँखा लाग्यो। अब म कसलाई दिदी भनौँ, मलाई कसले भाइ भनेर बोलाउँछ? अब म यो जुनीमा दिदीको माया र साथ पाउँदिनँ। ऊ एकहोरो म्यासेज लेख्न थाल्यो। सायद ऊ रुँदै दिदीको यादमा केही लेख्दै थियो अनि म दिदीभाइको माया अनि बिछोडको पीडा रुँदै पढ्दै थिएँ। आँसु थामिएन। भयो प्लिज अब केही नभन, म सुन्न सक्दिनँ, रुन्चे आवाजले भने र म नबोली बसेँ। मैले नभन भएको भएर होला उसले केही पनि नबोली बसिरह्यो। उता ऊ सुकसुक गरेको थियो, फोनमा सुनिन्थ्यो। यता उसको त्यो पीडा मलाई महसुस भयो। सायद ऊ एक्लै छ र मलाई पीडा सुनायो। किन यस्तो भयो भगवान, म पनि यही पीडाभित्र गुमनाम भएछु। मलाई राम्ररी थाहा थियो कोही आफ्नो माया गर्ने मान्छे गुमाउँदाको पीडा, ती यादहरू, उसको पीडा मलाई मेरो हो जस्तो लाग्यो। सम्झाउँ पनि कसरी, म आफै आफ्नो विगतमा पुगेछु। आफ्नो अतीत भुलाउँदै उसलाई सम्झाएँ, जे नहुनु थियो त्यो भयो, अब तिमीले रोई कराई गरेर हुन्न सुशील, हिजोको भाग भोगाई भोग्नै पर्छ। अब तिमीले तिम्रो मम्मीलाई छोराछोरी दुवैको भूमिका निभाई मम्मीलाई सम्झाउनुपर्छ। दुखी नहौ भन्दिनँ, तर धेरै पनि नहौ भनेर सम्झाएँ। दुखेको मन अरूले भन्ने बित्तिकै कहाँ सम्झिन्थ्यो र। धेरै दिनसम्म उसले गुनासो गरिरह्यो, धेरै दिनसम्म उसले गुनासो गरिरह्यो। मैले त्यो दिनदेखि उसको म्यासेज इग्नोर नगरी हेर्न थालेँ। उसलाई एक्लो महसुस नहोस् भनेर बोल्न थालेँ। बिस्तार बिस्तार ऊ नर्मल हुँदै पनि थियो। उसले एक दिन भन्यो, तिमी मसँग सधैँ बोली राख है, तिमी नबोल्दा म एक्लै हुन्छु, तिमीसँग बोल्दा मलाई रमाइलो लाग्छ, तिमी मिठो बोल्छौ। धत पागल, किन नबोल्नु नि, बोलाइ त हेर, म जिस्किदिन्थेँ। तर मनमा मात्र उसलाई नरमाइलो फिल नहोस् भनेर बोल्थेँ। ऊप्रति प्रेमका भाव थिएनन्। म काठमाडौँबाट, ऊ चितवनबाट, हाम्रो दूरी टाढाको थियो। एक दिन भन्यो, तिमी मेरो बेस्ट फ्रेन्ड ल। म सोचमा परेँ, केटालाई म कसरी बेस्ट फ्रेन्ड बनाऊ, टाढा पनि छौँ, बेस्ट भनेको हरेक दुःख सुखमा साथ दिने हुन्छन्। फेरि मलाई यस्तो कुरामा विश्वास लाग्दैन। बस उसको कुराले मनमा दया लाग्यो। बेस्ट फ्रेन्ड भनेर हुन्छ त, आफै हुने कुरा हो, बोल्दै जाँदा सुख दुःख साटियो भने भइन्छ नि, होइन र? उसलाई भने। दुःख साटे त रोनु, म तिमीलाई असल साथी मान्छु, तिमी तिम्रो इच्छा गर, सुशीलले भन्यो।
यस्तै बीचमा कुराकानी हुँदै गए। जस्ट फ्रेन्ड भएर बोल्दै गयौँ। उसको बाबा अमेरिका हुनुहुन्थ्यो। घरमा आमा र बुढी हजुरआमा र ऊ मात्र। उसलाई घरको काम सबै गर्नु पर्थ्यो। उसको इन्सपेक्टर बन्ने ठुलो सपना थियो। त्यसको सिलसिलामा कहिले कता कहिले कता कोसिस गरिरहेको हुन्थ्यो। जति गर्दा पनि उसको मेहनत खेर जान्थ्यो। ऊ आफूलाई धेरै अभागी मान्थ्यो जब उसको सपना असफल हुन्थे। हुन पनि दुखीलाई जति गरे पनि नहुने। हिम्मत दिन्थे, हिम्मत नहार, कोसिस गर, सरकारी जागिर सजिलो हुँदैन नि पाउन भन्थे र हुन्छौ एक दिन ए आसमा म उसलाई आफू साथी भएकोले हौसला दिन्थेँ। ऊ हरेक कुरामा पर्फेक्ट थियो। उसलाई काठमाडौँ मन पर्दैन थियो। काठमाडौँको माइती घर चोक झन् उसलाई त्यो ठाउँ सुन्न पनि मन पर्दैन थियो, किनकि उसको दिदीको त्यही चोकमा एक्सिडेन्ट भएको थियो। तर पनि उसको सपना पुरा गर्नु जो थियो आउनु पर्ने हुन्थ्यो। धेरै समय भने बस्न पाउँदैन थियो, फर्किहाल्थ्यो। र हामी यसरी नै 2 वर्ष बोल्दै बस्यौँ। भेट भने भएको थिएन। नम्बर साटासाट थियो। कहिले घन्टौँ कुरा हुन्थे, कहिले 9-10 दिनसम्म पनि हुँदैनथे। यसरी समय बित्दै गए। एक दिन ऊ अचानक काठमाडौँ आएछ। मलाई भेट्दैनौ, म पर्सि जान्छु, सानो काम थियो र आएको। मलाई के गरौँ के गरौँ भयो। नभेटौँ बेस्ट फ्रेन्ड मान्छ ऊ, फेरि त्यति टाढाबाट आएको। आएको बेला फेरि सम्झेको पनि छ। फेरि फोनमा म्यासेजमा जस्तो फेस टु फेस कोहीसँग बोल्न सक्दिनँ। हस् भनौँ कि नै। बल्ल बल्ल हस् काम छ, म बिहानी समय एकैछिन भेट्छु भनेर भोलिपल्ट बिहान गएँ। भोलिपल्ट बिहानै 5 बजे नै उठेर तयारी गरेँ। ऊ चाबेलबाट निस्कनु पर्ने। मैले एउटा लोकेसन दिएँ, त्यहीँ आयो। ऊ भन्दा म पहिला पुगेको हुनाले केही समय पर्खनु पर्यो। म ऊ बसबाट ओर्लने साइड थिएँ। त्यही चोकबाट थोरै पर मन्दिर थियो, त्यहीँबाट उसलाई कुरेँ। नभन्दै ऊ आयो। फोनमा बोल्दै मैले फोनबाट आफू यहाँ छु भनेर चिनाएँ। उसले देख्यो र मैले पनि। टाढाबाट हेर्दै मुसुक्क मुस्कुराएर ऊ मतिर नै आयो। मेरो मुटु ढुक ढुक हुन थालिसकेको थियो। के भन्ने, कसरी बोल्ने, डर पनि डर भित्रभित्र नै दबाएर म पनि मुस्कुराउन थालेँ। साँच्चै ऊ नजिक आयो। खिस्सा दाँत देखाउँदै सन्चै छौ? उसले सोध्यो। सन्चै छु, म निहुरिएँ। कति बेला आयो? एकछिन भयो। मन्दिर जाँदैनौ? जाउँ न, दर्शन गरेर आऊ, फ्याट्टा भनिहालेँ। उसले मन्दिर हेऱ्यो। मलाई मनमा चिसो पसिसकेको थियो। थाहा त थियो भगवान मान्दैन, तर भुलक्कड भएँ, बिर्सिएर भने। उसले मन्दिर हेऱ्यो, भन्यो, जाँदिनँ। किन जानु, त्यहाँ त्यो मूर्ति भएको ठाउँ। अनुहार थोरै नर्भस बनाउँदै भन्यो। केही भन्न मन लागेन। उसलाई उसको दिदीको याद आइहाल्यो होला। केही नभनी हस् नजाऊ, हिँड अलिक माथिसम्म जाउँ, मसँग समय धेरै छैन भनेर मन्दिर पछाडि हाम्रो पाइला अगाडि बढायौँ र पाइला अघि बढेसँगै म पछाडि फर्केर सरी भगवान, उसको तर्फबाट माफ गरिदिनु है, उसले निन्दा गर्यो भनेर भगवानसँग माफी मागेँ, उसले नदेख्ने गरी। र हामी अगाडि बढ्यौँ। थोरै माथि गएपछि हामी बस्ने ठाउँ आइपुग्यो। वास्तवमा त्यो एक जक्सन हुने ठाउँ थियो। सुन्दर सहरको बिचमा थोरै रुख र हरियो दुबोले सुन्दर देखिन्थे। त्यहाँ साथीभाइ भेटघाट गरेर बसेका हुन्थे। त्यो दिन दुई कपाल मात्र रहेछन्। हामी गेटबाट भित्र पस्ने बित्तिकै मैले उनीहरूलाई देखिहालेँ। धेरै क्लोज भएर बसेका थिए। सायद उनीहरू किस गर्न खोज्दै थिए। मलाई लाज लाग्यो। ल्या, उसले देख्यो कि अगाडि जाउँ कि नजाउँ, के गरौँ। छी, कस्तो लाज नभएका एका बिहानै यस्तो ठाउँमा, छी। म लज्जित हुँदै पछाडि उपट्टि फर्केँ। यता नजाउँ उतै जाउँ। किन? उसले सोध्यो। त्यहाँ बस्ने ठाउँ छ नि त, निहुरिएर भने। तर उसले पनि उनीहरूलाई देख्यो र हुन्छ भनेर हामी यतै आयौँ। उसलाई पनि अप्ठ्यारो लागेर होला के भनौँ के भनौँ गरेर मोबाइल झिक्यो र भन्यो, रोनु हेर, तिम्रो त्यो पहिलाको फोटो मसँग छ नि। किन राखेको त? सक्ट हुँदै सोधेँ। जिस्काएको पो कि खै खै हेर्छु। उसको मोबाइल आइफोन थियो र फोटो पनि राखेको रहेछ, जुन मैले पहिलो पटक साडी लगाएर फोटो लिएको थिएँ, जुन फेसबुकमा प्रोफाइल थियो। मनमा एक किसिमको खुसी उत्पन्न भयो कि उसले साँच्चै मलाई साथी मान्छ, मलाई साथीको रूपले मन पराउँछ। जब उसको मोबाइलको ग्यालरीमा आफ्नो फोटोको लागि स्पेस देखेँ, आफू राम्री भएको आभास जाग्यो। नत्र म आफूले आफूलाई नराम्री मान्थेँ। लाग्थ्यो कसैले मलाई मन नै पराउँदैन किनकि म राम्री छैन। तर अब मेरो साथी छ, मेरो साथीको लागि म राम्री छु, पक्कै म राम्री छु। मनमा नै खुसीले गदगद भएँ। उसको मोबाइलमा आफ्नो फोटो देखेर खुसी भए कि म उसलाई त्यो खुसी देखाउन सकिनँ। हाँस्न मन लाग्यो र ठुलो स्वरले जब म खुसी हुँदा हाँस्छु अनि हाँस्ने बहाना खोजेँ। अरे आइफोनमा मेरो फोटो बस्न पाएछ, कति भाग्यमानी है मेरो फोटो। मैले उसको आइफोनसँग फोटोको कुरा मिलाएर हाँसेँ, ऊ पनि हाँस्यो। हाम्रो आँसु ठुलै स्वर गयो। सायद त्यही भएर चुम्बन लिइरहेका जोडीलाई गिज्या जस्तो भयो होला। उनीहरूले पुलुक्कै हेरे।
मलाई डर पनि लाग्यो, कतै उनीहरूको त्यो चुम्बनको दृश्य देखेर गिज्याएको भनेर झगडा गर्न त आउँदैनन्। सुशील ल्याऊ, म तिम्रो फोटो खिच्दिन्छु। डरले बहाना बनाए फेरि, ताकि उनीहरूलाई लागोस् हामी हाम्रो नै कुरामा छौँ। उसले उसको मोबाइल झिक्यो अनि आऊ सेल्फी लिउँ भन्यो। नाइ, म लिँदिनँ, तिमी ल्याऊ। म एक्लै त नाइ, तिमी पनि आऊ न, सँगै बसेर खिचौँ। नाइ, ल्याऊ मोबाइल, म तिम्रो खिचिदिन्छु, जाऊ पोज देऊ। उसले लजाउँदै लजाउँदै दुई पोज दियो र मैले पनि दुई मात्र लिइदिएँ। त्यस्तै गर्दा गर्दै मेरो घर फर्किने समय भइसकेको थियो। म फर्किन्छु ल, अब अफिस भ्याउनुपर्छ भनेर म फर्किने कुरा गरेँ। निराश भयो, कफी नलिजाने? हेर न, हिजो भनेकी थिएँ त थोरै समयको लागि भनेर, टाइम भइसक्यो, फेरि भ्याउँदिनँ, फेरि आज इम्पोर्टेन्ट मिटिङ छ भनेर फर्केँ। उसले पनि मनमा खिन्नता पार्दै भए पनि हस् भन्यो र पहिलो भेट एक कप कफी नपी फर्क्यौँ। त्यसपछि हामी पहिले जस्तै गरी बोल्न थाल्यौँ। भेटेपछि साँच्चै साथी हो मेरो भन्ने आभास भयो मलाई चाहिँ। असल छ साँच्चै ऊ सुशील, जस्तो नाम त्यस्तै बानी। यसरी कुरा भइरहँदा एक दिन उसले I love you, miss you so much साथी भन्यो। जवाफ केही फर्काइन मैले, सायद साथीले साथीलाई भनिहाल्छ नि यही सोचेँ। यत्तिकै कुरा चलिरह्यो। न उसको I love युले मलाई प्रभाव पार्यो, न मैले जवाफ नदिँदा उसलाई केही। हामी साथी थियौँ। हाम्रो कुरा दिनकै हुँदैन थियो, कहिले 5-6 दिनमा, कहिले 1-2 दिनमा, कहिले 10-12 दिनमा पनि हुन्थ्यो। एक दिनको कुरा हो, 2 वर्ष ठ्याक्कै भएको थियो हामी बोल्न थालेको। उसले सोध्यो, म तिमीलाई कस्तो लाग्छ? राम्रो लाग्छ, राम्रो छौ, मेरो साथी हो, नराम्रो हुन्छौ र असल छौ, राम्रै छौ, जवाफ दिएँ। राम्रो लाग्छ भने विवाह गर्छौ मसँग? कस्तो प्रश्न, बेस्ट फ्रेन्ड भनेको थियो, कसरी विवाहको लागि प्रस्ताव राख्न सकेको? म सोचाइमा परेँ। ऊ मेरो जवाफको प्रतीक्षामा थियो। मैले केही न केही जवाफ दिनु थियो। म के दिउँ उसको उत्तर? नराम्रो छैन हो, राम्रो छ, व्यवहार अनि अनुहार दुवै, तर राम्रो छ भन्दैमा साथीभन्दा माथि कहिल्यै सोचिनँ। साथीको मतलब साथी हो, बस यही मेरो धारणा थियो। भन रोनु, तिमी मसँग विवाह गर्छौ? उसले पुनः त्यही कुरा दोहोऱ्याएर गर्यो र मजाले हाँस्थ्यो पनि। म अलमल्ल परेँ। हामी साथी होइनौ र सुशील, विवाहको बारेमा सोचेकै छैन, साथीको नाता नै राम्रो छ नि होइन र? उत्तर दिएँ। उसले हाँस्दै, नरिसाउन, घरमा मान्छे भएन क्या, विवाह गर्नु पर्यो सोचेको अनि साथीलाई कुरा कसरी सेयर गर्ने भनेर सोधेको नि। उसले यसै भन्यो। अनि गर्छौ त बिहे अब? मैले सोधेँ। हेरौँ न, कोही कसैले चाहन्छन् कि चाहँदैनन्, म अभागीलाई। मैले हाँस्दै भने, गफाडी यतिकै जिस्किएर त्यो कुरा रोकियो। उसले यो कुरा माघतिर गरेको थियो, विवाहको सिजन चल्दै। त्यो कुरा यतिमै रह्यो, तर उसको यस्तो घुमाउरो कुराले कता कता लाग्थ्यो। उसले मलाई साथीभन्दा माथि सोध्छ कि जस्तो फिल भयो। नभन्दै उसले वैशाख महिना आइपुग्दा फेरि विवाहको कुरा निकालेको थियो। त्यति बेला पनि मजाक मजाकमा बोलेको थियो, त्यति सिरियस लिएर बोलेन। त्यसपछि त्यो कुरा त्यसै रह्यो। कुरा पहिलेको जस्तै 9-10 दिनमा 1-2 फेरा हुन थाल्यो। एक दिन ऊ फेरि काठमाडौँ आएर फोन गर्यो, म त अस्पताल छु यार, 2-3 दिन भइसक्यो आएको। म आत्तिएँ, किन र, के भएर आएको, कहाँ कुन अस्पतालमा? मम्मी बिरामी हुनुभएको, फेन्ट भएर ढल्नु भएको अनि आएको। कस्तो छ नि अहिले मम्मीलाई? आत्तिएर सोधेँ। मम्मीको होस राम्रोसँग आएको छैन, मम्मीलाई भेन्टिलेसनमा राखिएको छ। म केही बोल्नै सकिनँ, के भनौँ के नभनौँ। पिर नल्याऊ, मम्मीको होस आउँछ, केही हुँदैन, मम्मीलाई बस सान्त्वना दिएँ। होप सो यार, मम्मीलाई केही नहोस्, म माथि भगवान्ले कति खेल खेल्छ। यस्तो कुरा नगर न, केही हुँदैन मम्मीलाई, रोग त लागिहाल्छ नि, अस्पताल छौ, उपचार हुन्छ, राम्रो हुन्छ। यस्तो गलत नसोच सुशील। उसको दुखी मनलाई राहत दिँदै भने, साँच्चै सुशील, मम्मी यस्तो बिरामी हुनुहुन्छ, बाबा आउनुहुन्न र? बाबा गएको 2 हप्ता त भयो नि, भर्खर जानु भएको छ, कसरी बोलाउनु? उसले भन्यो। को को छौ, एक्लै छौ कि अरू पनि हुनुहुन्छ? नै हुनुहुन्छ, फुपू फुपाजु अङ्कलहरू। राति पनि एक्लै बस्छौ कि? सोधेँ। राति अङ्कलहरू सबै जानुहुन्छ, अबेरसम्म बस्नुहुन्छ, 10-11 बजेपछि जानुहुन्छ। बिचरा कति गाह्रो छ, कति हो भोगाई पनि कसैलाई। मलाई सुशीलको पीडाले मन पोल्न थाल्यो। सायद दुःख देख्न नसक्नु मेरो कमजोरी। सुशील सुन, तिमीलाई गाह्रो भयो भने भन है, म आउँछु तिमीलाई साथी। धेरै रातमा निन्द्रा पनि पाएनौ होला, त्यस्तो गाह्रो भयो भने म आउँछु। आखिर साथीको दुःखमा नै त साथी काम लाग्छ होइन र? अरू केही गर्न नसके पनि यति गर्न सकिन्छ नि। सुशीलको जीवनमा उमेरले नभ्याउँदै धेरै चोट दिएको थियो समयले। घरमा बाबा नहुनु, न दाजुभाइ, आमालाई आँट हौसला दिने भयो कि एउटा दिदी पनि दैवले खोसेर लग्यो। अब त सुशीलमाथि जिम्मेवारीको भारी नै भारी थियो। कसरी सम्हाल्यो उसले त्यो कलिलो उमेरदेखि यस्ता कष्टमय जीवन।
म सोच्दै आँतिन्थेँ, तर उसको बोली र व्यवहारमा त्यो महसुस थिएन। जस्तो जस्तो आइपर्छ त्यस्तै त्यस्तै टर्छ, यही नै प्रकृतिको नियम हो, आफूले चाहेर केही हुँदैन। उसको यही भनाइले ऊ जस्तो पनि परिस्थिति हाँसी हाँसी पार गर्थ्यो। मम्मीलाई के कस्तो भनेर उसैले फोन गरिरहन्थ्यो। रातमा तिमी आउनु पर्दैन, परिहाल्यो भने भन्छु म भन्यो। तर रातको 11 बजे 12 बजे फोन गर्थ्यो। अब म सुत्न लागेको, यस्तो उस्तो पिर नल्याऊ भनेर। घरमा केही काम र अफिसको कामको चापले गर्दा म अस्पताल जान भ्याएको थिइनँ। जेठ 19 गते त्यो दिन चाहिँ घर र अफिस दुवै ठाउँबाट छुट्टी मिलाएर जान्छु भनेर प्लान बनाएँ। तर उसले 17 गते आफै भन्यो, रोनु तिमी आज आऊ न मम्मीलाई हेर्न। नरमाइलो लाग्यो उसैले बोलाउँदा। राति तिमीलाई गाह्रो भएको हो र कि भनेर सोधेँ। होइन, यसै हाम्रो भेटघाट पनि हुन्छ भनेर हो, आऊ न, तिम्रो धेरै याद आएको पनि छ। म के भनौँ, उसको मुहारको मायुसी म देख्न सक्दिनथेँ। सुशील, म भोलि आउँछु, आज आउन भोलि नै। सुशील, आज यति बेला पनि भइसक्यो, म कामले बाहिर निस्केको छु, भोलि म आफै आउने सोचमा थिएँ, आउँछु जसरी पनि भोलि एक दिन न हो, भोलिको दिन नै रहेन भने। उसले यस्तो शब्द पहिलोचोटि बोलेको थियो, सायद ऊ धेरै कमजोर भएछ। तर म आजै जान सम्भव थिएन, भोलि पनि थिएन। उसले आज आऊ भनेपछि आज नै भने, भोलि भनिदिएँ, तर पर्सिको सोचमा थिएँ। जसोतसो निकै गाह्रो गरी समय भोलिको लागि त मिलाएँ। घरमा बाबा पनि बिरामी हुनुहुन्थ्यो, एकजनाले छोड्ने नमिल्ने। विवाह गरेकी दिदीलाई एक दिन जसरी आउनु भनेर बोलाएँ। दिदी आउनुभयो। आमा र दिदीले यस्तो नगई नहुने के के रे भनेर करकर गर्नुभयो। साथी हो, मम्मी बिरामी, उसको घर पनि टाढा छ, उपचारको लागि आएको काठमाडौँ, एक्लै छ, आज त उसले नै बोलाएको छ, आफै जानुपर्ने हो। तर घरको हालतले म कहीँ जान पाउँदिनँ, जहिले यस्तै हो। कति टाढा छ उनीहरूको घर, साथी यति नजिक भएर पनि केही गर्न सकेको छैन। रिसाउँदै आमालाई किचकिच गरेँ। आमाले जान त जा भनेर अनुमति दिनुभयो। म जानको लागि तयार भएँ। आमाले हतार हतार खाना बनाइदिनु भयो। मलाई खाना खान मन थिएन, तर पनि बिरामी भेट्न जाने जुठो मुख गरेर जा भन्नुभयो र एकै गाँसमा खाएँ। जब म हिँडडुल गर्थेँ, बरन्डामा निस्केर यताउति गर्थेँ। काग जता जता गयो उतै उतै जान्थ्यो, कराउँथ्यो। मनमा डर उत्पन्न भयो। कस्तो हिँड्ने बेला काग कराएको अशुभ हुन्छ भन्छन्। ला के गर्ने अब, यो कागले आज नजा भन्दैछ, मलाई के गरौँ के गरौँ भयो, जाउँ कि नजाउँ। कतै एक्सिडेन्ट त हुने होइन, दशा छ भनेको थियो, जता पाए त्यतै नहेर्नु भनेको थियो ज्योतिषीले। ह्या जे होस्, यस्तो कुराको वास्तै नगरी घरबाट निस्केँ। बस चढ्ने ठाउँमा पुग्न 5 मिनट लाग्थ्यो। हिँड्दै थिएँ। भर्खर किनेको नयाँ स्यान्डल थियो, पहिलो पटक लगाएको 3 मिनट हिँड्दै उक्कियो। ओस, कस्तो सङ्केत हो यो, कहिले काग कराउँछ फेरि खुट्टाको जुत्ताले पनि साथ दिएन। 1200 परेको जुत्ता सस्तो त थिएन, पुरानो पनि किन यस्तो भयो, कहिले भएको थिएन। कस्तो दोमन भयो, पाइला अगाडि बढाउँ कि नै, के हुने हो, केही अनर्थको सङ्केत हो। बस आइहाल्यो, जे होला होला भनेर स्यान्डल अड्काएर म जाने निर्णयले बस चढेँ। मनमा डर अनि थोरै खुसी थोरै चिन्ता लिएर अस्पताल गएँ। हल्का खुसी भएँ, आज उसलाई समय दिन सकेको छु भनेर। एक्लै जाने आँट आएन, साथीलाई बोलाएँ। ऊ उसको अफिस त्यतै थियो। अस्पताल बाहिर पुगेर केही सामान लिएँ उसको मम्मीको लागि अनि धेरै चक्लेट त्यो सुशीलको लागि थियो। अस्पताल गेटभित्र छिर्ने बित्तिकै उसलाई फोन गरेँ। सोचेँ ऊ मम्मीसँग रुममा होला। सुशील, म आइपुगेँ, बाहिर निस्कन। म बाहिर नै छु। यति सुने, त्यसपछि केही सुइनँ। फोन काटेर यसो बाहिर हेरेँ, देखिनँ। मेरो जुत्ता फेरि उक्केला जस्तो भएको थियो, अड्काएको थिएँ। म हाँसेँ, हेर आज यस्तो यस्तो भयो, साथीलाई सुनाएँ। ऊ हाँसी, यस्तै लगाएर आएको त बिल्ला गर्न थाली। अँ, ढिलो भइसकेको थियो, सो फर्केर घर गइनँ। ऊ झन् मरी मरी हाँस्न थाली। म पनि हाँसेँ। हाँसो ठुलो थियो, मान्छे वरिपरि थिए, पुलु पुलु हेर्न थाले। अप्ठ्यारो लाग्यो। उता गएर फेरि सुशीललाई फोन गरेँ, फेरि केही आवाज आएन उसको। उसले मेरो आवाज प्रष्ट सुनेको हुनुपर्छ, केही त भन्दै थियो जो मैले किरकिर आएर बुझिनँ। म बाहिर नै वेट गरिरहेको थिएँ। मेसेज आयो, सुशीलकै थियो। तिम्रो आवाज बुझिएन भनेको थिएँ, उसले सुनेर होला मेसेज गरेछ। रोनु, मम्मीको डेथ भयो। म छाँगाबाट खसेको जस्तो भएँ। उसलाई झन् कस्तो भयो होला। मेरो अनुहारको रङ एकाएक बदलियो। साथीले सोधिन्, के भयो? उसको मम्मी यति के भनेको थिएँ, रुन थालेछु। म्यासेज केही रिप्लाई गर्न सकिनँ। सुशीलले फोन गर्यो, कहाँनिर छौ? यहीँ छु। काउन्टर छेउ हेर त। फर्केर हेरेँ, कयौँ रातका निन्द्रापछि कति चोट र पीडाले भरिएका मन, आँसु बगाउन नसकी साउने भेल जमे समुद्र बने जस्तो आँखा, नैराश्यताले लाथ्राक लुथ्रुक परेको उसको शरीर परेबाट निहालेँ, तर मैले देख्न सकिनँ। ऊप्रतिको यो समय भाग्यको खेल, दैवको लीला देखेर यस्तो लाग्यो, यदि म मरेर उसको मम्मी बाँचेको भए म मर्दिन्छु, साथीको लागि ज्यान दिन सक्छु जस्तो भयो। दैव कस्तो खेल खेलिस्, हे प्रभु, कस्तो रचना रच्यौ है, भावीले के कोरिदेऊ उसको जीवनमा। म मनमा नै दारा केटी हात मुठी पार्दै भगवान्सँग गुनासो पोखेँ। उसको नजिक जानै सकिनँ, परेबाट ऊ हेरेको हेरे, म यताबाट। के भन्ने उसलाई, के को सान्त्वना दिउँ? उसले झन् मलाई देख्ने बित्तिकै रुन्ची अनुहार बनाइसकेको थियो। आँखा झिमझिम पारेर आँसु दबाउँदै पनि थियो। आऊ भन्न उसले बोली निकाल्न सकेको थिएन। म नजिक जाने हिम्मत गरेँ। उसले मुन्टो हल्लाउँदै आउन भनेर बोलायो। म निहुरिएर गएँ। कसरी हेरौँ उसको अनुहार, जहाँ उपचारको लागि काठमाडौँ ल्याएको आमाको मृत्युको शोक बोकेको त्यो अनुहार रसाएको आँखा मसँग हेर्न सक्ने क्षमता थिएन। अलि अगाडि गयौँ, मान्छे धेरै थिए, त्यही 10-11 जना उभिएर बसेका थिए। उसले परेबाट अङ्कल उहाँ हो, मामा अनि फुपाजु फुपाजुको छोराहरू भनेर देखायो। उहाँहरू सबैको काठमाडौँमै घर थियो, त्यसैले छिट्टै आउनुभएछ। फुपू फुपूको छोरी सबै यता भएका आफन्त आइसकेको रहेछन्। ऊ म छेउ त्यति मात्र के भनेको थियो, यता आउ त बाबु भनेर कसैले बोलाएर लिएर जानुभयो। म गएर आउँछु है भनेर त्यही मान्छेको भिडमा ऊ गयो। धेरै बेर ऊ त्यहीँ अलमल, म यताबाट उसलाई एकहोरो हेरिरहेँ। निराशा बोकेको मन, उसको कति माया लाग्दो। सायद जो जसले उसलाई निहाल्थे मिठो माया देखाउँथे। त्यो परिस्थितिमा कसैले माया गर्नु पनि स्वाभाविक थियो। म उसलाई हेर्दै थिएँ, आँखाबाट आँसु टपक्क झारे। साथीले सोधिन्, के भयो, किन रोयो? नरो, यस्तै त हो। कसरी भनौँ उसलाई सुशीलको जीवनी, उसले भोगेको भोगाई। आँसु पुस्दै केही होइन, नरमाइलो लाग्यो, हेर न हिजो अस्ति आएको भए म आजको दिन किन कुरेर बस्यो होला, छियार। म साथीसँग गुनासो पोख्न थालेँ। काश म हिजो अस्ति आएको भए, उसले सम्झाइ मलाई। त्यहाँ म सुशीलको मासुमी अनुहार हेर्न नसक्ने भए। मनमा अनेकौँ कुरा खेल्न थाले। सुशीललाई बोलाउन जाउँ, केही कुरा गरी बसेको छ, फोन गरौँ कि डिस्टर्ब गर्नु, के सोच्नु हुन्छ होला अङ्कल मामाहरूले। त्यहीँबाट त्यहीँ फोन गर्दा अनि मैले मेसेज गरेँ, यता आऊ न, म मम्मीलाई हेर्ने। मेसेज सेन्ड भयो। उसले मोबाइल झिकेर हेऱ्यो मेसेज, अनि मलाई, अनि मेरो छेउमा आयो। मम्मीलाई हेर्ने तिमी? सक्छौ र? उसले फेरि आँसु आँखाभरि बनाउँदै भन्यो। उसको आँसु देखेर मेरो आँखा पनि आँसुले भरिए। सक्छु, यति भनेर उसलाई नहेरी खुट्टा चलाएँ। नजाऊ, तिमी डराउँछौ, अब मम्मी मम्मी रहनु भएन। आँसु यो पटक टपक्क झारेरै भन्यो, प्लिज नरुन तिमी, म जान्छु। म फेरि आफूले आफूलाई कहिले माफ गर्न सक्दिनँ। आज उहाँलाई भेटिनँ भने रुँदै भने। उता साथी पनि आँसु बगाउन थाले। उसले हँसुन्छ जाउँ भनेर अनुमति दियो। 4 फ्लोरको 3 नम्बर रुममा जाऊ, गार्डलाई फलानुको मान्छे फलानुलाई भेट्न आएको भन भनेर उसले मम्मीको नाम भनिदियो र म र साथी 5 फ्लोर गयौँ। सुशीलको मम्मीको डेथ बडी हेर्न। 5 फ्लोर एकछिन त्यहीँ उभियौँ। एकजना युवकले उभिएको देखेर बस्नु भन्नुभयो, बस्यौँ र उहाँले सोध्नुभयो, के को लागि आउनुभएको? 3 नम्बरमा मान्छे हुनुहुन्छ, उहाँलाई भेट्न आएको। मेरो कुरा झट्ट अर्को एकजना बुक पढेर बस्नुभएको आन्टीले सुन्नुभयो र भन्नुभयो, 3 नम्बरमा कसलाई हो र? मेरो मान्छे पनि त्यहीँ हुनुहुन्छ। ए, म फलानु नामको उहाँलाई नाम बताएँ। उहाँको डेथ भइसक्यो त? आन्टीले भन्नुभयो। हजुर हो, तर पनि हेर्न जाने। ए, को पर्छ तिम्रो नानु? मेरो साथीको मम्मी हो। ए, मेरो देउरानी हो, सुशीलको आन्टीले भन्नुभयो। उहाँ सुशीलको आन्टी हुनुहुँदो रहेछ। नमस्ते गरेँ र केही छिनमै भित्र जान अनुमति दिनुभयो र म गएँ। उहाँलाई बाहिर पर्दा लगाएको थियो। रुममा भित्र अरू पनि धेरै बिरामी थिए। म धेरै हिम्मतका साथ गएँ। कपडाले छोपेको शरीर पन्छाएर हेरेँ। मन झसक्क भयो, डुगडुकी एक्कासी बढ्यो, तर आँसु झर्यो। गोरो बाटुलो मुहार, च्यापुमा कालो ठुलो कोठी, कति राम्रो मुढा अनुहारको, तर आँखामा टेपले बन्द गरिएको, हातमा ब्लड थोरै थोरै लतपतिएका। म आवाज बिना आँसु बर्साउँदै दुई हात जोडी बसेको थिएँ। बाहिर पर्दाबाट नर्स मलाई हेरेर बस्नुभएछ। उहाँले अब आउनुहोस् भन्नुभयो। सायद म त्यहाँ एकछिन रुकेको भए आफूले आफूलाई कन्ट्रोल गर्न सक्दैनथेँ। म बाहिर निस्केँ। साथीले पनि हेर्छु भनेर उनी गइन्। दुवैजना हेरेर बाहिर आयौँ। आन्टीले बस एकछिन भन्नुभयो। होइन आन्टी, जाने पछि भेट्छु भनेर आन्टीलाई बिदा लिएर हामी तल आयौँ। बिचरा सुशील कसरी सम्हाल्छ उसले यो सबै? देख्नेको मन रुन्छ भने भोग्नेलाई के भयो होला? ऊ त्यहीँ बसेको थियो। हामी गएको देखेर नजिक आयो। हेऱ्यौ? उसले सोध्यो।
आन्टी हुनुहुँदो रहेछ। कान्छी आन्टी, कोटेश्वरको। ए, के गर्छौ अब तिमी, पशुपति जान्छौ? उसले पशुपति जान्छौ सोध्यो। के भनौँ के भनौँ, म जाउँ त कसरी, के भनेर जाउँ, घर कति बेला फर्क्यौँ, कहिले यस्तोमा परेको छैन, मनात्यो उसको यो प्रश्नले। अनि नै म जाँदिनँ, समय पनि लाग्छ। उसले हस हुन्छ मलिन आवाजमा भन्यो। म घर जान्छु ल अब, उल्टै बिदा मागेँ। यति छिट्टै? उसले भन्यो। साथीको अफिसबाट नै बोलाएर लिएर आएको, उसलाई पनि फेरि अफिस जानु छ। हस् हुन्छ, तिमीसँग समय बिताउन पाइनँ, पछि भेटौँला है, यस्तै भयो। उसले उल्टै यस्तो भन्यो र एक दुई कुरा भनेर म त्यहाँबाट पशुपति नगई घर फर्किएँ। साथी बीच बाटोबाट छुट्टिहालिन्। घरसम्म एक्लै भएँ। बसमा धेरै सुशीलको याद आयो, उसको मम्मीलाई सम्झेँ। बस आफ्नै गन्तव्यमा गीत बजिरहेको थियो, मान्छे ओह्राल्ने हाल्ने भइरहेको थियो। मलाई भने सुशीलको उदासी अनुहारको जजलकोले आँसु बगाइरहेका थिए। म रुँदै त्यो बसमा यात्रा गरिरहेँ। बसको यात्राभरि रोएँ। घरमा आइपुगेँ। मम्मी दिदीले सोध्नुभयो, कस्तो रहेछ मम्मीको साथीलाई? बित्नु भइसकेको रहेछ म जाँदा। बिचरा घरमा को को हुनुहुन्छ भनेर मम्मीले सोध्नुभयो। मैले कोही छैन, अब उसको हजुरआमा र ऊ मात्र हो, दिदी बित्नु भएको पनि 2 वर्ष भयो भने। मम्मी दिदीले पनि नरमाइलो मान्नुभयो। साथसाथै यही समयदेखि बुझ्नुभएछ म सुशीलको साथी मात्र नभई केही खास छु। धेरै कुरा मनमा खेलाएँ सुशीलको जीवनी देखेर। जति देखेँ झन् उसले त भोगेको छ। पशुपति नै जाँदिनँ भनेर त आएँ। मेरो यो कुराले पनि दुखी भयो होला। म जाउँ भने पनि कसरी जाउँ, के भनेर जाउँ, म जान सक्दिनथेँ सायद। उसको एक्लोपनको साथी बन्न म सकिनँ। म आफ्नै सोचाइको तनावमा परेँ। रातको 9 बजेतिर फोन गर्न मन लाग्यो। गरौँ या नगरौँ, उठाउँछ उठाउँदैन, लास जलाएर त पक्कै सकिसक्यो। घर गयो या यतै क्रिया गर्यो केही थाहा भएन। अनि कल गरेँ, उसले उठायो। घर जाँदैछु, घरमा गएर नै सबै काम गर्ने भन्यो। त्यही दिनपछि एकैचोटि 7 दिनको दिनमा कल गरेँ, त्यही पनि एक डरका साथ। मोबाइल लिएको छ कि छैन होला, उसको परिवारमा धेरै मान्छे होलान्, कसरी बोल्नु भनेर नगरी बस्नु पनि सक्दिनथेँ। त्यसैले फोन गरेँ, उसैले उठायो। उसको आवाज पहिलेको जस्तै सामान्य सुने, खुसी भएँ। उसले पीडा भुलाई हाँस्न सिकेछ। भित्री मन त कति पोल्यो पोल्यो, नदेखाउन मिल्ने न सुनाएर सकिने। उसले सरी रोनु, तिमीलाई समय दिन सकिनँ भनेर उल्टै सरी भन्यो। तिमी किन सरी भन्छौ? मैले सरी भन्नुपर्ने सुशील, मैले तिमीले पशुपति जान्छौ भनेर सोद्धा समेत तिम्रो साथ दिन सकिनँ। यस्तै यस्तै कुराले आधी घन्टा बोल्यौँ। यसरी नै उसले 12 दिन कटायो। काठमाडौँ जानु भएको, अङ्कल आन्टी सबै फर्किनु भयो। जब काम सक्यो सबै आफ्नो घर फर्किए। बस सुशील अनि हजुरआमा एकअर्काको सहारा बनी बस्नुभयो। यो सोचेर मेरो मन छटपटी हुन्थ्यो। आमा बिनाको संसार कलिलो उमेरमा अनि दिदी बिना न बाबा साथमा हजुरआमा पनि 75 काट्नु भएको। कसरी हेरचाह गर्छ उसले? एक पुरुष त्यो घरबार कसरी चलाउँछ? नारी बिनाको घर कस्तो होला? कल्पना गर्दा गर्दै मलाई सुशीलको मायाले सताउन थाल्यो। सुशील कुनाबाट बाहिर निस्किएपछिको समय धेरै कल गर्थ्यो। 1-2 घन्टासम्म कुरा हुन्थे। जब जब आमाको याद आउँथ्यो मलाई नै फोन गर्थ्यो। आमा बिना घर शून्य भयो, काठमाडौँ आऊ, आफन्त सबै यतै छन्, तिमी पनि यतै बसोबास गर अनि आफ्नो सपना पनि यतैबाट पुरा गर्नु भनेर सधैँ भन्थे। उसले नै आफ्नो थलो छोड्दिन, काठमाडौँमा के छ र, के खान आऊ म, आमा पनि त्यहीँ लगेर खाएँ, दिदी पनि। अब के छ र बाँकी, म आउँदिनँ, सधैँ उसको जवाफ यही हुन्थ्यो। अब बाँकी जति पनि छौ यहीँ ठिक छौँ, खुसी छौँ। उसको जवाफ सुन्दा नरमाइलो लाग्थ्यो। म छुनी भनेर साथ दिइहाल्न पनि सक्दिनथेँ। त्यसैले उसलाई बिजी राख्न घरमा यसै नबस भनेर आग्रह गरेँ। उसले हुन्छ भनेर जब खोज्यो र एउटा कम्पनीमा एकाउन्टेन्ट भनेर उसले जब इन्ट्री गर्यो। जब उसले जब सुरु गर्यो तब ऊ धेरै बिजी हुन थाल्यो। घरको काम अनि जब अनि थकाइ। त्यसपछि हाम्रो कुराकानी बिस्तार बिस्तार कम हुन थाल्यो। अफिसमा भएको कुरा सबै सुनाउँथ्यो, म सुनिदिन्थेँ। यस्तो त्यस्तो यो गर्छु। बिस्तारै ऊ सपना बुन्न थाल्यो। म खुसी हुन्थेँ, ऊ फ्रेस हुँदै थियो अनि म उसलाई देखेर कल्पना बुन्न थालेँ। उसले आफ्ना सपना सुनाए झैँ गरी हरेक पल उसैको समीप उसैको नजिक भएर गराउन थालेँ। यस्तो लाग्यो अब म उसको आफ्नो मान्छे हो, मेरो बाहेक कोही छैन उसको। एक कल्पना, म, ऊ अनि हजुरआमा हाम्रो छुट्टै परिवार हुनेछ। उसलाई यति धेरै माया गर्नेछु कि उसलाई एक दिदीले भाइलाई गरे यसरी, एक आमाले छोरालाई गरे यसरी म गर्नेछु। उसलाई उसको आमा र दिदी बिर्साउने माया दिन्छु अनि उसको घरबार म सम्हाल्छु। उसलाई उसको सपना पुरा गराएर इन्सपेक्टर बनाएर छोड्छु अनि मेरो सुशीलको खुसीको दिन पक्कै आउनेछन्। यसरी म र उसको सम्बन्ध भित्रभित्र बनाउन थालेँ। शरीर टाढा थियो, मनले नजिक मान्न थालेँ।
म आफू हराएर आफ्नो जिन्दगी बिर्सेर उसको खुसीको सोच सोच्दै रमाउन थालेँ। कता कता आफूले आफूलाई सुशीलको श्रीमती भएको कल्पना गर्न थालेँ। सजिलो थिएन उसको श्रीमती हुन, सम्भव पनि थिएन, तर यी सबै बाधाहरू हटाएर म उसको हुने ठुलो सोच बनाएँ। कल्पनामै म सुशीलको श्रीमतीको आभास गर्न थालेँ। उसको एक्लोपनको साथी म नै हुनुपर्छ। जति मैले बुझेँ सायद उसलाई अरूले बुझ्न सक्दैन। उसलाई साथको जरुरत छ, कसैको मायाको जरुरत म पुरा गर्न सक्छु, मेरो विश्वास थियो। उसको घर गाउँमा थियो, थाहा थियो। म उसँग विवाह गरेपछि उसैको ठाउँको जस्तो हुनुपर्छ। यद्यपि त्यो गाउँको बाटो हिँड्नु छ अनि एक गाउँले बन्नुपर्छ। उसको घर खेतबारी सम्हाल्नुपर्छ। जाने कि छैन तर सिकिहाल्छु नि, गाह्रो होला त्यो दुःख गर्न जुन अहिलेसम्म गरेकी छैन। तर पनि ऊ मेरो साथमा त हुन्छ नि, सकिहाल्छु नि, एक हिम्मत बनाउँदै सोच्न थालेँ। तर पनि विवाह सम्भव नै थिएन, किन ऊ मेरो घरदेखि धेरै टाढा थियो। मेरो खानदानको चेलीबेटी कोही यति टाढा विवाह गरेर दिएको थिएन। के बाबाले मलाई यति टाढा पठाउनुहुन्छ होला, त्यही पनि गाउँमा अनि दुखी परिवारलाई। म धेरै सोच्थेँ, तर भित्र मनले उसलाई आफ्नो भने ठानिसकेको थियो। यस्ता कुरा गर्दा गर्दै 6 महिना बितिसकेको थियो। उसले घर अफिस जसोतसो भ्याउँदै थियो। अफिस र घरको कामले हामी त्यति कुरा गर्दैनथ्यौँ। पहिले जस्तो दिनहुँ कुरा हुन छाडेको थियो। उही पहिलेको जस्तो गरी 3-4 दिनमा एक दिन म्यासेज अनि फोन 15-20 दिनमा एकचोटि हुन थाल्यो। हुँदाहुँदा कुराकानी अझै पातलिँदै गयो। बिचरा घरको जिम्मेवारीको चपेटामा नराम्ररी पिल्सिएको थियो र म उसलाई फोन गरेर डिस्टर्ब गर्न चाहन्नथेँ। लामो समय कुराकानी नहुँदा फोन गरेर भन्थ्यो, विवाह गर्यौ कि? अनि मलाई रिस उठ्थ्यो झनक्क, अँ गरे भनिदिन्थेँ। ऊ पत्याउँदैन थियो। जोसँग विवाह गर्छु भनेर सोचेको हुन्छु उसले सिरियस भएर विवाह गर्यो कि भन्दा रिस उठ्थ्यो। तर बिचरा फेरि माया पनि पलाइहाल्थ्यो। उसलाई लाग्दो उसले पनि छोडी भने एक्लै हुन्छु भनेर विवाह गरी हालौँ भने पनि एक वर्षसम्म गर्न भएन यही सोच्दै होला, नत्र त उसलाई धेरै जरुरत जो छ विवाह अहिले परिस्थितिले नै विवाह गर्न जरुरी छ। उसले मेरो बारेमा धेरै सोच्दो भन्दै थियो। जब आमाको कोरा बारेको थियो त्यो समय सपनामा मलाई देखेको थियो अरे, हामी बीच प्रेम थियो अरे। अनि यो कुरा अनि मेरो दादाले थाहा पाएर उसलाई धेरै गाली गर्नुभयो अरे, धोकादिस भनेर थर्काउनु भयो अरे। उसले मलाई फोनमा भनेको थियो। सायद उसले मेरो बारेमा त्यो समयमा पनि कल्पना गरेको हुँदो र चाहेको पनि र त सपना देख्यो। उसले नचाहेको त होइन, पहिला नै यो घटना हुनुभन्दा पहिला। त्यति बेला म दोस्तीमै लिप्त थिएँ, असल साथीको रूपले मात्र हेर्थेँ। तर उसलाई गरेको विवाहको प्रस्ताव अस्वीकार गरे पनि अबको परिस्थितिलाई हेर्दै मैले दोस्तीभन्दा माथिको सम्बन्ध पुर्याउने सोचले मनमा नै त्यो विवाह प्रस्ताव स्वीकार गरेँ र मम्मीको वार्षिक काम सकिएपछि खुसीको खबर दिने सोचमा बसेँ। तर सम्भव काम सम्भाव्य धेरै थियो, तर उसले बेला बेला विवाह गर्यो कि भनेर सोधिरहँदा रोनुले मलाई पर्खेकी छ कि छैन होला, कतै छोडेर त जान्न, एक वर्षपछि विवाह गरिहाल्छु नि, उसको यही सोचले होला सोध्थ्यो होला। उसलाई अब निराश बनाउँदिन, खुसीको खबर दिन्छु। मनभित्रभित्रै खुसीको लड्डु जमाउँथे। तर मेरो घरमा विवाहको कुरा आउन थाले, सङ्कट नै आयो कि के हो जस्तो लाग्यो। एक दुई दिन होइन, धेरै आउन थाले। एक दुई बहाना बनाएर टार्थे, तर सबैलाई कति बनाउनु। बाबा मम्मी पनि छोरीको विवाह गरिदिनु पर्यो जस्तो मन बनाइसक्नु भएको थियो। छोरी मान्छे उमेर पुगेपछि अर्काको घर जानै पर्छ अनि फुलेको फुलको बास्ना फैलिहाल्छ। आखिर टिप्ने भनेकै फुलेको फुल हो। मलाई विवाहको धेरै कुरा आएपछि म धेरै चिन्तित हुन्थेँ। यो अवस्थामा सुशीललाई मैले छोडेँ भने सुशीलको मम्मीको आत्माले पनि श्राप दिनुहुन्छ। विवाह नगरौँ, घरमा बाबाको वचन कसरी काट्नु? बाबा यो एक वर्ष मलाई यो घरमा बस्न दिनु न, त्यसपछि म हजुरले भनेको पक्कै मान्नेछु। मलाई विवाह गरिहाल्न मन छैन बाबा, मन नहुँदा नहुँदै गरेको विवाह राम्रो होला र बाबा प्लिज। मैले बाबालाई रुँदै भने। बाबाले केही नबोली चुप हुनुभयो र जति पनि रिस्ता आए ए भनेर टार्नुभयो। सायद बाबाले मैले भनेको मान्नु भयो, म खुसी भएँ। तर बेला बेला सुशील खालि विवाह गर्यो कि मात्र सोधिरहन्थ्यो। मलाई रिस उठ्थ्यो। एक दिन गरे, साँच्चै गरे भनेर दिदीको विवाहको फोटो पठाइदिएँ। बेहुलीको अनुहार देखिएको थिएन, तर शरीरको बनावटले म जस्तै देखियो र बेहुलाको अनुहार प्रष्ट देखिन्थ्यो। एकछिन त निराश भयो अनि भन्यो, खै अनुहार देखिएको छैन, तिमी हो कि होइन के थाहा, तिमीले जिस्काएको हो कि होइन, साँच्चै भयो। कहिले गर्यौ उसले सोध्यो। भयो 3 महिना हुन्छ। मलाई विश्वास लागेन। हो, अब पत्याउ नपत्याउ मेरो बिहे भइसक्यो। ऊ बाहिरी हाँसो त गजबले हाँस्यो, भित्रभित्र मन दुखाइ छँदै थियो जुन चासोले सोधेको थियो। ल ल बधाई छ। उसले नपत्याई जिस्काएर नै भन्यो, तिम्रो भएको हो कि होइन, मेरो चाहिँ भयो। उसले मेरो डाइलेक्ट मलाई नै जिस्कायो, तर पनि उसले यसरी जिस्किँदा मुटु नै जसङ्ग भयो।
मानौ कुनै गह्रौँ ढुङ्गा मनमा अल्झिएको छ। तर पनि म झुटो आँसुले खिल्लीमा उडाएँ। विवाह त उसको सम्भव नै थिएन, त्यसैले मैले पनि ल ल बधाई छ, फोटो हेरौँ तिम्रो बुढीको भनेर भने। तर उसले तिमी पत्याउँदिनौ भनेर भाँडा माझ्दै गरेको एउटा केटीको फोटो पछाडिपट्टिबाट खिचेको पठायो। घोरिएर हेरेँ, हाँसो पनि लाग्यो उसको हरकत देखेर, अनि डराएँ पनि। उसका यस्ता मजाकले मनै पोल्यो। आमा बितेपछि उसको घरमा धेरैजसो मामाको छोरी आउँथिन्, उनीहरूलाई साथी उनकै फोटो। म निश्चित भएँ र भने, पागल यस्तो पनि भन्छन्, त्यो पनि आमाको जुठो बारेको समय विवाह श्रीमती, त्यो पनि बहिनी, यस्तो कुरामा पनि मजाक गर्छन्, पाप लाग्छ यस्तो बेला त्यस्तो सोच्नुहुन्न। उसले हो र सरी भनेर माफी माग्यो। पहिलोचोटि मन धेरै डरायो। डर उसलाई पनि लाग्दो जब म यसरी मजाक गर्छु। दिन बित्दै गए। सुशीलको आमा बित्नु भएको वर्ष दिन पनि भएको थियो। जेठ 17 गते दिनले पुगेको थियो। तिथिले उहाँको वार्षिक काम भयो भएन केही थाहा थिएन। त्यो समय हाम्रो कुराकानी अलि पातलो नै थियो। जेठ 20 गतेतिर आफै फोन गरे। हालखबर यताउति कुरा भए। मम्मीको कामको बारेमा केही भनेन उसले र आफै सोधे, मम्मीको काम कहिले हो, सकिसक्यो? 7 गते नै भएको। सरी हेर न, मैले तिमीलाई खबर नै गरिनँ। अचम्मित भएँ तर पत्याइनँ। हुन्छ हुन्छ, एक दुई दिन पो ढिला हुन्छ त, त्यति नजिक आउँछ र? तिथिले लिएर आयो। धेरै काम र टेन्सनले गर्दा भन्छु भन्छु भन्दा भन्दै बिर्सेँ। तिमीलाई नरिसाउला, उसले सजिलै भनिदियो। मन चसक्क त दुखिहाल्छ नि जब कसैले आफूले आफ्नै ठान्दा अनि उसले व्यवस्था गरी पराई झैँ व्यवहार गर्दा। म निराशिएँ उसको आमाको काम सकियो भन्दा। खासै उसलाई केही भन्न नै मन भएन, यसै मन बुझाएर बसेँ। धन्न त्यो समय पनि आफूले कल नगरेको भए थाहा हुने थिएन, तर होस् मैले सही दिएँ। म उसको केही कुराको पर्खाइमा भएँ जुन म उसको हुने थिएँ। उसले पहिले राखेको जवाफ, के तिमी मसँग विवाह गर्छौ? यस अफकोर्स, यही भन्न चाहन्थे। तिम्रो आमा र दिदीको माया तिमीलाई दिएर तिम्रो सुनसान घरलाई सुन्दर गुणगान बासनदार बनाउनु छ, यही भन्ने दिनको पर्खाइमा दिन बित्दै गए। तर ऊ विवाह गर्यो कि नै पुनः दोहोऱ्याएर सोध्थ्यो। अँ गरेकै गरे, अब नसोध। झर्किएँ। जो प्रति सपना छ ऊ आफै सोध्छ अरूसँग तुलनामा। श्रीमान खोइ के गर्नुहुन्छ? उसो भए मसँग किन बोले कि त उसको प्रश्न। झुट बोले उहाँ बाहिर हुनुहुन्छ। उसको मन जोड्न उसले पत्याउँदै पत्याउँदै नथ्यो र फेरि भन्यो, मेरो चाहिँ भयो, तिमीले पनि गर्यौ कि भनेर। ए भइगयो नि, म गरौँ नगरौँ तिमीलाई चिन्ता किन त, तिमी आफ्नो भएको सम्बन्धको ख्याल गर, मेरो बारेमा सोधि नरहनु। धेरै बदलियो मनले भने। त्यो बेलामा पूर्ण रूपमा टुटेँ र कडा बोली बोलेँ। मैले उसको श्रीमती हेर्ने इच्छा राखेँ। उसले फोटो पठायो र भन्यो, यो आमाको श्रद्धा गर्दाको दुवैजनाले तर्पण दिएको बेलाको थियो। हेरे एक मनले हो कि जस्तो, अर्को मनले होइन कि जस्तो। विवाहको फोटो थिएन, त्यो त छोरी मान्छेले दिन्छन्, तर पनि हिजो आज अन्यलमा परे। उसले फेरि त्यो बाहेक अरू पठाएन, अरू केही कुरा नै खुलाएन। न हो होइन जिस्किने पाराले भन्थ्यो। तर म पहिले यस्तो रहिनँ र उसलाई मेरो हो भन्न पनि सकिनँ। भन्न पनि दोधारमा राखेँ। ऊ जिउँदै थियो साँच्चै मेरो पर्खाइमा निस्वार्थ निश्चल मनले थियो। जहाँ सोच्दा पनि कठिन र मिठो सपना सजाएँ। भाग्य हो नि बदलिन्छ, दुःख हुन्छ होस्, म उसँग मिलेर दुःख काटौँला। यो सबै खोलाले बगायो, मेरो मन त मर्यो नै। मम्मी बाबा सबैको विश्वास तोडेर उहाँको कुराहरूलाई औँल्याइ हिँडेको थिएँ, तर कुरा कहाँबाट कहाँ पुग्यो पुग्यो। ऊ खुसी थियो। उसको खुसी देखेर म पन्छिएँ। म पनि त्यही चाहन्थेँ। उसलाई गुनासो गर्न पनि मन लागेन। सायद केही मजबुरी थियो। आमा दिदी बित्नुको पीडामा जो थियो। सबै कुरा भित्रभित्र दबाई हिँडेँ। उसलाई बोल्न र बोलाउन जरुरी सोचिनँ। ऊ अरू कसैको हो, म बिचमा आउनुहुन्न र जाँदा पनि गइनँ। रोएँ, एक्लै एक्लै कराएँ, चिच्याएँ, तर उसको सामु परिनँ। उसले बोलाउन नचाहेको थिएन। म्यासेज छोड्थ्यो, हेर्थेँ, जवाफ दिने थिएन। फोन नम्बर बदले ताकि उसको फोन नआओस्। तर धेरै पछि अफिस कार्यालयतिर त्यही नम्बर छोडेकोले नहाली बस्न पनि सकिनँ। धेरै समयपछि अचानक फोन आयो। नयाँ नम्बर उठाएँ। आवाजले पनि चिएन। उसले मेरो नाम लियो, अझै चिएन। म सुशील चिएन है। मनको ढुकढुकी बढ्यो नाम सुन्दै। आँखामा आँसु यसै यसै रसाए। निशब्द भएँ। बिर्सिएको छैन, किन सम्झ्यौ मेरो प्रश्न? तर खुसी नै थियो मन कि उसले सम्झ्यो। यति पछि भयो नि माया त रहेछ। आज जेठ 17, 2 वर्ष भयो आमा बितेको दिन। तिम्रो याद आयो अनि मलाई सम्झिने हो त आमालाई पो सम्झिने त। तिमीसँगको सम्बन्ध नजोडिए पनि मन अनि अतीतसँग जोडिएको छ, बिर्सन सक्दिनँ। रुनु आमा जत्तिकै याद आउँछ। तिम्रो हाम्रो अन्तिम भेट त्यही दिन भयो है। आँसु बगाउन मात्र सकेँ, बोल्न सकिनँ। सायद माया रहेछ, बाध्यतामा परेपछि के लाग्छ। विवाह भएको किन पहिले भनेनौ?
धेरै कोसिस गरेको थिएँ, सकिनँ। त्यही जहिले तिमीलाई सोध्थेँ। ठुलो गल्ती गर्यो सुशील, मैले सोधेको थिएँ तिमीलाई विवाह गर्छौ भनेर, तिमीले मानिनौ। आमा बिरामी हुनुहुन्थ्यो, आमासँग धेरै समय थिएन, गर्न जरुरी थियो, तर म तयार थिइनँ। मामाहरूको अगाडि म हारेँ। के तिमी मेरो हुन चाहन्थ्यौ र? सुशीलले सोध्यो। म रुनु के हाँस्नु, कास यो प्रश्नले सम्बन्ध गाँसिनको लागि भए। चाहन्थेँ, तर पहिला नै जब मम्मी बित्नुभयो त्यो पछिको समय म हुन चाहन्थेँ। त्योभन्दा पहिला असल साथी भनेको थियौँ, त्यतिमै थिएँ। तर तिमीले मम्मीको अवस्था र स्थिति भनेको भए पहिले नै यस हुन्थ्यो, तर तिमीले सोधनी मात्र गर्यौ। मैले बुझेको तिम्रो मन नरहेछ कि भनेर यो फैसला लिएँ। विवाह वैशाखमै भएको थियो। मतलब मम्मी बित्दा विवाह भइसकेको थियो। ऊ त्यही अस्पतालमा थियो। तिम्रो बारेमा भनेको थिएँ मेरो साथी भनेर, तर तिमीले चिनेनौ, उसले चिनेको थियो। म मात्र रोनु, अलवेज मिस you. माफ गर है, तिमीले म भन्दा पनि राम्रो पाउनेछौ। भगवानलाई मन्दिरमा तिम्रो लागि प्रार्थना गर्छु। तिमी साँच्चै धेरै राम्रो छौ। भगवानले सधैँ तिमीलाई साथ दिनेछन्। उसको यो कुराले फोनमै रोएँ। मलाई राम्रो खुसी धनीको जरुरत थिएन, म त उसको दुःखलाई पनि सपना बनाउँथेँ। खोजी राम्रोको थिएन, झनै मन त टुट्यो। माया हुँदा हुँदै बिछोडको पीडा भोग्नु पर्यो। दोष उसको पनि थिएन, मेरो पनि। मेरो नजरमा उसलाई गलत भन्न सकिनँ। जे होस्, जस्तो होस्, उसको राम्रो होस्। जुन खुसी म दिन चाहन्थेँ उसकी श्रीमतीले दिउन्। आमा र दिदीको कमी पुरा गरोस्, यही चाहेँ। त्यसपछिको संवाद गर्न मन लागेन। भाग्यलाई दोष दिएँ, कर्मलाई। एक दिनपछि नि उसले बोलायो, बोले। त्यसपछि उसको श्रीमतीको नामसहित फोटो दियो। हेरेँ, राम्री सोझी पनि कि लाग्यो। लक्की त्यो अनुहार हेरिरहेँ। आफूले चाहेको मान्छेको अँगालोमा उसलाई ठुलै मन लिएर हेरेँ र त्यसपछि कहिले उसको म्यासेज फोनको रिप्लाई दिइनँ। कतै म अब उनीहरूको लाइफमा नआउँ भनेर मन हो परिवर्तन होला भनेर म ती भाग्यमानी केटीलाई हेरेर आफूले माया गर्ने मान्छेलाई सधैँको लागि बिर्साइदिएँ। तर मसँग समयले नराम्रोसँग लामो समय 4 वर्ष खेल खेल्यो। त्यो खेलमा नाचिरहेँ। सायद अब त उसको नानी बाबु पनि ठुलै भइसक्यो होला। जे होस्, उसको गुमेको खुसी फर्केर आओस्। मेरो जीवन यसै नै कता कता गुमनाम भयो।